नमस्कार, सिक्किम पोडकास्टको नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो अतिथि हुनुहुन्छ छितेन लेप्चा।
सिक्किम पडकास्टको आजको चर्चामा कविता शर्मासँग हुनुहुन्छ सामाजिक कार्यकर्ता एवं पर्यावरणविद छितेन लेप्चा। उत्तर सिक्किमको चुङथाङ जिपियुमा पर्ने तिबी गाउँमा 1966मा जन्मेका छितेन लेप्चा सिक्किम राज्यको एक मुखर र प्रभावशाली सामाजिक र पर्यावरण संरक्षणको आवाज हुनुहुन्छ। रेजोङ मुल्तान्ची रङ तार्जुम अथवा सिक्किम लेप्चा एसोसिएसनका संस्थापक सदस्य र पूर्व अध्यक्ष पनि रहिसकेका उनी अफेक्टेड सिटिजन्स अफ टिस्टा या एसिटीका संस्थापक सदस्य पनि हुनुहुन्छ भने सालौंदेखि टिस्टा स्थित हाइड्रो पावर परियोजनाहरूबाट प्रभावित पीडितहरूको न्यायको लागि सङ्घर्षरत हुँदै आउनु भएको छ। सिक्किम राज्यको ऐतिहासिक 8 मे अग्रिमेन्टमा हस्ताक्षरकर्ता अनि लाचेन माङसिला समष्टिबाट पहिलो विधायक र मन्त्री स्वर्गीय टिटी लेप्चाका सुपुत्र छितेन लेप्चा उनको पर्यावरणप्रति र सामाजिक कार्यहरूको लागि विभिन्न पुरस्कारहरूले पनि सम्मानित बनिसक्नु भएको छ। सिक्किम राज्यले भारतको अभिन्न अङ्ग बनेको 50 वर्ष पूरा गर्दै गर्दा यतिका सालहरूमा भौतिक विकाससँगै राज्यले नोक्सानीहरू पनि उठाउँदै आउनु परिरहेको जगजाहेर छ। आजको चर्चा सोही विषय।
तपाईलाई स्वागत छ है हाम्रो विशेष कार्यक्रममा। धेरै अतिथिसँग हामीले कुराकानी गरिसक्यौँ। हाम्रो यो विशेष कार्यक्रमको बेस लाइन रहेको छ 50 इयर्स अफ स्टेटहुड। त्यसमा छितेन लेप्चालाई इन्क्लुड गरेन भने सायद यो हाम्रो प्रोग्राम पनि इन्कम्प्लिट हुन्छ जस्तो लागेर हामीले तपाईँलाई पनि हामीले यो प्रोग्राममा समावेश गरेका छौँ। र विभिन्न क्षेत्रका व्यक्तित्वहरूको आफ्नो आफ्नो हेराइ हुने गर्छ है, बुझाइ हुने गर्छ। राजनीतिक क्षेत्रबाट आफ्नै तरिकाले, ब्युरोक्रेट क्षेत्रबाट आफ्नै उहाँहरूको आफ्नो आफ्नो अनुभव हुने गर्छ र त्यो सबै मिक्स भएर राज्य देश चल्छ नि त। तपाईँ एकजना सोसियल एक्टिभिस्ट, पोलिटिकल एक्टिभिस्टको रूपमा हामीले देख्यौँ है, पायौँ तपाईँलाई। अहिले आएर तपाईँ अलिक पछि हुनुहुन्छ तर तपाईँको एकदमै ठुलो योगदान छ। र 50 इयर्स अफ स्टेटहुडको कुराकानी गर्नुपर्दाखेरि के मिन्स तपाईँको अनुभव कसरी साट्नुहुन्छ? किनभने आज हाम्रो विशेष सम्पूर्ण चर्चा नै सायद मुद्दामा हुन्छ होला। अहिलेसम्म हामीले विकासको मुद्दामा बेसी चर्चा गरेको थियौँ। अब अहिले आएर अरू पोलिटिकल मुद्दा है, अरू विभिन्न मुद्दामा सायद हाम्रो यो चर्चा अगाडि बढ्छ भन्ने मैले महसुस गरिरहेको छु। कसरी तपाईँ सुरुवात गर्न चाहनुहुन्छ? देश थियो, राज्य बनेको छ, 50 वर्ष पुगेको छ र अहिले पनि धेरै मुद्दाहरूमा त्यसरी नै एक्टिभिजम पनि हामी पाउने गर्छौँ। राजनीतिक दलहरूको मुद्दा पनि प्रत्येक चुनावमा हामी पाउने गर्छौँ। तपाईँ सुरुवात कसरी गर्न चाहनुहुन्छ? देशलाई कसरी सम्झिन चाहनुहुन्छ, सिक्किम देशलाई?
नमस्कार, सिक्किम क्रोनिकललाई बहुत बहुत धन्यवाद। यो जुन चाहिँ पोडकास्ट हुँदैछ त्यसले चाहिँ अब हामीले यसो हेर्दा यो चाहिँ एउटा ठुलो एउटा रिसोर्स कलेक्सन हुने रहेछ। अझै अब धेरैजना आउनुहुन्छ, विभिन्न यो नभएको धेरै साल भयो र त्यसले गर्दा सब सिक्किम क्रोनिकललाई बहुत बहुत धन्यवाद। र मलाई आशा छ आउँदो दिनमा यो जति एकाडेमिकहरू सबले यो जति कुराहरू हुन्छ त्यसले फेरि उहाँले रिसर्च गऱ्यो भने चाहिँ धेरै फर्दर सिक्किमको लागि बहुत काम हुने रहेछ।
सो मच।
आजको यो मौकामा म अब सिक्किमे जनसमुदायलाई बहुत बहुत बधाई दिन चाहन्छु। अब जुन चाहिँ भावना थियो प्रजातन्त्रको, त्यो भावना 50 साल त्यो सक्सेसफुल भएर 50 साल पुग्यो र त्यसले गर्दा अब धेरैजनालाई फाइदा भयो होला। अनि त्यस कारणले गर्दा अब यो जो जसले यो प्रजातन्त्र हासिल गर्नु लागि जुन चाहिँ योगदान दिनुभएको छ उहाँले पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु। किनभने अब प्रजातन्त्र र राजतन्त्रमा धेरै नै फरक छ। किनभने अब रिच आउट भन्छ तपाईँको जनतालाई भेटघाट गर्ने मौका पाउनु नपाउनु प्रजातन्त्र जस्तो चाहिँ फेरि त्यो हुँदैन लाग्छ त्यस्तो हुन। र अब पर्सनली चाहिँ अब मलाई चाहिँ म आफैले चाहिँ राजतन्त्रकोमा अलिक एक्सपिरियन्स चाहिँ कम्ती छु, किनभने म त्यति बेला 75तिर अब अराउन्ड 11 इयर्स मात्रै थिएँ। अनि त्यसले गर्दा चाहिँ एक्चुली
तपाईँले राजतन्त्रमा चाहिँ 11 वर्षको बिताउनु भयो।
यस तर म अब एउटा एकदमै फर्चुनेट मान्छु, म चाहिँ सिक्किम एज ए किङडममा जन्मेको थियो र त्यसो प्रकारले र मेरो फर्दर त्यो भन्ने अगाडि म अझै अर्को एउटा के एउटा एक्नोलेज गर्न चाहन्छु भने जति विभिन्न सेन्ट्रल गभर्मेन्टमा अब त्यो देशमा सरकारहरू थियो उहाँलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु। किनभने सिक्किमको यो जुन चाहिँ सिचुएसन छ त्यो चाहिँ जियो पोलिटिक्सले भएको होला।
जियो पोलिटिक्स कसो भने जुन चाहिँ दिनदेखि टिबेट चाहिँ चाइनाको अन्डरमा गयो, त्यहाँदेखि चाहिँ यो ग्लोबल सिचुएसन चेन्ज भयो। अब एक प्रकारले सम्झिँदा दुश्मन हाम्रो यहाँ दैलोमा आइपुग्यो होला।
ओके।
अनि त्यसले गर्दा चाहिँ अब सिक्किम जस्तो जग्गा चाहिँ त्यति बेला चाइनाले चाहेको भए त एकैचोटि लानु सक्थ्यो होला। तर जुन चाहिँ प्रकारले केन्द्र सरकारले 1950को त्यहाँदेखि इन्डो टिबेट इन्डो सिक्किम ट्रिटीहरू गर्यो, त्यहाँदेखि प्रोटेक्टेड स्टेटस दिनुभयो, डिफेन्स सम्हाल्नुभयो, त्यसले गर्दा चाहिँ सिक्किम चाहिँ त्यहाँ एउटा इन्डिपेन्डेन्ट नै 75सम्म इन्डिपेन्डेन्ट बस्नु पायो। त्यसले गर्दा अनि अर्को चाहिँ के थियो भने सेन्ट्रल गभर्मेन्टको भएको उहाँहरूले पनि एउटा स्पेसल प्रोटेक्सनहरू दिनुभयो। त्यसले गर्दा अब सक्सेसिभ गभर्मेन्टले दिइरहनु भएको छ। र त्यस्तै प्रकारले जति सिक्किममा अब हाम्रो सरकार भयो, सिक्किमको जनताले चुनेर हाम्रो एलडी काजी साहबको टाइमदेखि अहिले वर्तमान हाम्रो चिफ मिनिस्टर श्री पिएस तामाङज्यूको सरकारसम्म उहाँले पनि आफ्नै आफ्नै अब सिचुएसन हिसाबमा सिक्किमको आइडेन्टिटी, सिक्किमको कति अधिकारहरू चाहिँ सेफगार्ड गरिरहनु भएको छ। तर यति हो, अब समयले सिचुएसन यहाँ डेमोग्राफिक चेन्जेसले गर्दा चाहिँ च्यालेन्जेस चाहिँ अब बढ्दै जाँदैछ जस्तो लाग्यो हामीलाई।
तपाईँले अघि जियो पोलिटिक्सको कारण चाहिँ सिक्किम चाहिँ अब भारतको अभिन्न अङ्ग बनेको भन्नुभयो नि त, र धेरै कुराहरू उठ्ने गर्छ नि त। तपाईँ पोलिटिकल एक्टिभिस्ट हुनुहुन्छ, सबैको आफ्नो आफ्नो हेराइ बुझाइ अनुभव छ नि त। कस्तो सिचुएसन थियो त्यो? अब तपाईँले अलिकति छुनुभयो, त्यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस्। जस्तै तपाईँ 11 वर्षको मात्रै भए तापनि तपाईँको फ्यामिली त राजशासनमै उहाँहरू हुनुहुन्थ्यो नि त, कतिको सुख थियो तपाईँको व्यक्तिगत पारिवारिक सुख सुविधा या माहौल कस्तो थियो राजशासनमा?
र विशेष गरी अब हामी अब सानै भए पनि मेरो लेट फादर चाहिँ त्यति बेला चुङथाङ गाउँको चाहिँ मण्डल हुनुहुन्थ्यो होला। र त्यो मण्डल भएकोले गर्दा चाहिँ हामीलाई अलिकति प्रिभिलेज थियो होला, प्रिभिलेज थियो। र त्यसको बादमा उहाँ चाहिँ यो नाइन अब हामीले कति कुरा त्यति बेला घरमा चाहिँ चर्चा भइबस्थ्यो, तर अब इभेन्टहरू चाहिँ के हुँदैछ त्यति क्लियर थिएन। तर उहाँले चाहिँ त्यति बेला हिस्टोरिक 8 मे अग्रिमेन्ट साइन गर्नुभएको रहेछ होला सिक्किम नेसनल पार्टीको फरबाट। र त्यसको बादमा उहाँ एमएलए भयो होला। र त्यति
तपाईँको पापाले चाहिँ 8 मे एग्रिमेन्टको one of the signatory.
one of the signatories ल, त्यो उहाँ चाहिँ अब सिक्किम नेसनल पार्टीकोबाट चाहिँ उहाँले रिप्रेजेन्ट गरेर चाहिँ साइन गर्नुभएको यो
Okay, political party representative. Okay
member of the political party. त्यसले गर्दा त्यो चाहिँ एउटा सिक्किमको लागि एउटा हिस्टोरिक अग्रिमेन्ट त्यो जसको बेसिसमा आज 371 आयो, अरू कुरा सबै आएको। र त्यसै गर्दा हाम्रो घरमा चर्चा चाहिँ भइबस्थ्यो होला, अलिअलि यस्तो पोलिटिकल यो कुराहरू हुन्थ्यो।
okay
तर अब म फेरि 74देखि हामी चाहिँ स्कुलमा होस्टेल जाँदा चाहिँ अलिकति आउट अफ टच थियो होला। र त्यसले गर्दा अब होइन सिक्किममै थियो, तर होस्टेल बस्दा चाहिँ अलिकति हामीले कुरा याद अलिक कम्ती सुन्थ्यो होला।
okay. तपाईँ सिक्किम बाहिर जानुभयो पढ्नु? सिक्किममै होस्टेलमा?
र त्यस्तै प्रकारले अब मेरो आफ्नै पर्सनल राजको त्यो मोनार्कीको टाइमको कुरा गर्नु पऱ्यो भने चाहिँ म एकदमै भाग्यमानी मान्छु। मैले हाम्रो his majesty Chogyal Thimphu Palden Thondup नामग्याललाई भेट्नु पाएँ होला। उहाँ चुङथाङको भ्रमणमा हुँदा चाहिँ मलाई स्कुलबाट चाहिँ उहाँले खाता चलाउने एउटा मौका दिनुभएको थियो। र त्यति बेला मैले छोग्याल छेम्पोको दर्शन पाएँ र त्यसको बादमा चाहिँ मैले छोग्याल छेम्पो कहिले भेट्नु पाएन होला, त्यति मात्रै भेट्यो।
एकपल्ट भेट्नुभयो।
र म आफै नै एकदमै अब भाग्यमानी सम्झिन्छु ल। र त्यसको बादमा अब तपाईँलाई त्यो किङडम इराको दुईवटा अझै एउटा कुरा तपाईँलाई सेयर गर्नुपर्ने छ। एउटा चाहिँ अब मेरो बाबा त्यति बेला चाहिँ यो सिक्किम चाहिँ अब एसोसिएट स्टेटको समय जस्तो लाग्यो होला, एमएलए भइसक्नु भएको थियो होला। अन्त एक दिन चाहिँ हामी अब मेरो बाबाले मलाई चाहिँ तल अहिलेको बन्सीलाल पेट्रोल पम्पमा लगेको थियो होला। अन्त मलाई याद थिएन, तर यसो सम्झिँदा चाहिँ त्यहाँ अब एलडी काजी साहबको घर रेसिडेन्स रहेछ त्यहाँदेखि। त्यहाँदेखि अब बाबा चाहिँ भित्र पस्नुभयो, म चाहिँ बाहिर बसेँ। यस्तै अब अलिक बसेर चाहिँ उहाँ निस्किनु भयो। अन्त उहाँले भने जाउँ हिँड्नु भन्यो। त्यति बेला मैले पछाडिबाट सुनेको थियो, एउटा आवाज सुनेको थियो भुटियामा, ओइ तासा अधे माया भन्यो होला। भनेको मतलब चाहिँ ओइ तासा भने चाहिँ मेरो बाउको टाइटल होला, त्यसो नगर्नु भनेको रहेछ होला। तर हिँडेर गएँ, मैले सोधेँ पछाडि कसले बोलेको के भनेको भने चाहिँ बाबाले अब काजी साहब भन्थ्यो, काजी साहब बोल्नु भएको, उहाँले त्यसो नगर भन्नुभएको थियो भने हिँडेर गयो। र
के रहेछ त्यो त्यसो नगर भनेको चाहिँ के रहेछ?
अब त्यसलाई चाहिँ पछाडि मैले बुझ्दै जाँदा चाहिँ त्यति बेला चाहिँ सिक्किमको जुन चाहिँ एसोसिएट स्टेटबाट चाहिँ फुल फ्लेजेड इन्डियाको स्टेट हुनु लागि मर्जरको डकुमेन्ट या अथवा त्यो तपाईँको यो रेजोल्युसनको लागि चाहिँ एमएलएको सिग्नेचर चाहिएको रहेछ ल। र मेरो बाबाले चाहिँ त्यो सिग्नेचर चाहिँ गर्नु मानेन ल।
त्यस्तो प्रकारले पछाडि बुझ्दै त्यहाँदेखि चाहिँ उहाँ चाहिँ त्यो सिग्नेचर गर्नु नगर्नुलाई चाहिँ बस्तीमा बस्यो, धेरै साल बस्यो, धेरै दिन बस्यो र कि त फकाउनु हुँदो रहेछ, सम्झाउँदै थियो एक्चुअली, सम्झाउनु सिग्नेचर हजुर हजुरलाई मान्नु भएन त्यसले चाहिँ सम्झाउँदै थियो।
काजीले चाहिँ उहाँलाई फकाउनु हुँदै थियो। ओके, ओके, गर्नु भनेर, सिग्नेचर गर्नु भनेर सम्झाउनु हुँदै थियो। तपाईँको बाबाले चाहिँ मान्नु भएको थिएन। ओके,
अब पछाडि कुरा गर्दा अब उहाँले के अफरहरू पनि दियो, के के दियो, तर भए पनि उहाँले सही गर्नु भएन। त्यसको लागि पनि सिक्किमे त्यति बेला जनताले धेरै माया गर्थ्यो मेरो बाबालाई। अनि
त्यो टाइममा सही गर्नु भएन उहाँले सिग्नेटरी, अघि तपाईँले भन्नुहुन्थ्यो त उहाँ सिग्नेटरी हो, वान अफ the signatory ट्रिपार्टाइटमा।
त्यो होइन अर्कै होला, यो चाहिँ अर्कै होला, त्यो 8 मे अघि त अगाडि कुरा होला।
ओ ओके,
यो चाहिँ सिक्किम चाहिँ त्यो पछाडि इन्डियासँग एसोसिएट स्टेटदेखि चाहिँ फुल फ्लेज स्टेट हुनु जुन चाहिँ रेजोल्युसन थियो एसेम्ब्लीमा, त्यसको लागि रहेछ ल।
ए ओके, ए ओके, ओ
अनि त्यहाँदेखि चाहिँ अब तर हामीले पछाडि बुझ्दा यसो हेर्दा त्यो सिग्नेचर चाहिँ मेरो बाबा मात्र होइन रहेछ, त्यहाँ कवि तिङदाको रेन मिस्टर कालजङ ग्याछोले पनि गर्नुभएको छैन रहेछ। त्यहाँदेखि त्यस्तै प्रकारले धेरैजना हाम्रो नेपाली एमएलएहरूले पनि गर्नुभएको छैन रहेछ। तर अब प्रजातन्त्रको माहौलमा चाहिँ मेजोरिटीले सही गर्दा चाहिँ त्यो चाहिँ भइहालेको रहेछ ल। त्यो एउटा अब घटना भयो हामीले यसो बुझ्दा। अर्को चाहिँ मलाई एउटा एकदमै अब डरलाग्दो सिचुएसन चाहिँ के देखियो भने त्यति बेला सायद त्यो रेभोल्युसन हुँदै थियो होला ल, रेभोल्युसन। अनि त्यसले गर्दा चाहिँ सिक्किममा बहुत त्यति बेला अब टेन्सनको समयमा नर्थ सिक्किमबाट प्रत्येक घरबाट एक एकजना मेल मेम्बर चाहिँ अब राजा बचाउनु, सिक्किम बचाउनु निम्ति चाहिँ उहाँ चाहिँ माथिबाट चाहिँ अब गान्तोक आयो ल। त्यति बेला घरको मान्छेहरू भेटेर रुँदै गरेको हुन्थ्यो, अब चाहिँ हामी युद्धमा गएको देश बचाउनु लागि, अब हामी चाहिँ कहीँ फर्केर आउँदैन कि भन्ने त्यस्तो पनि थियो, त्यस्तो रहेछ। अब हामीले हेर्दा त्यहाँदेखि चाहिँ लाचेन, लाचुङ, चुङथाङदेखि लिएर जङ्गुदेखि लिएर धेरैजना चाहिँ उहाँहरू चाहिँ उँधो आएर गान्तोक आउँदै थियो ल। त्यो चाहिँ मैले फेस टु फेस भेटेको उहाँहरू। अनि अब किन यस्तो भएको भन्ने कुरा हुँदा एउटा त अब जुन चाहिँ जनता पार्टीले ग्रुपले रेभोल्युसन जस्तो गर्दै थियो, राजा प्रजातन्त्र लिनुलाई राजामा हटाउने भन्ने त्यो त मूल थियो। तर अर्को चाहिँ के थियो भने चाहिँ माथि चाहिँ कुरा यस्तो भयो, त्यो जनता पार्टीले चाहिँ बाहिरबाट मान्छे ल्याएर चाहिँ सिक्किमको ओरिजिनल सिक्किमिस मान्छे जो जो चाहिँ राजापट्टि माया गर्ने, राजा सपोर्ट गर्ने, चाहे भोटे लेप्चा नेपाली, उनीहरूले चाहिँ हेरेसमेन्ट गर्दैछ भन्ने सुन्यो ल, उनीहरूले लाई सुन्यो ल।
त्यो खालके कुरा नर्थ सिक्किममा सुनियो। ओके।
अनि त्यहाँदेखि चाहिँ मान्छेले भने अब त्यति बेला सघाउनु पर्छ, अब राजाको साथसाथमा हाम्रो मान्छे सघाउनु पर्छ भन्ने थियो ल। अनि अन्त हामीले पछाडि सुन्यो त्यति बेला पक्कै हो रहेछ, पर बर्मेक अथिङ भन्ने घर जलायो, कुन्जङ मण्डल भन्ने घर जलायो, यहाँ साङ मार्ताम कहाँ कहाँ त धेरैजना अब विशेष गरी भुटिया लेप्चा फ्यामिलीहरू त जङ्गलमै सुतेको रहेछ ल, डरले जनताले अब मार्छ भनेर काट्छ भनेर चाहिँ त्यस्तो थियो रहेछ माहौल ल। अनि त्यसले गर्दा चाहिँ उहाँहरू त्यसको लागि पनि उनीहरू झऱ्यो रहेछ ल। तर यो जुन चाहिँ अब घटना हुँदै थियो त्यो चाहिँ फर्चुनेटली यो रेभोल्युसन चाहिँ एकदम सर्ट पिरियडको भएछ ल। त्यहाँदेखि चाहिँ सोल्युसन भइहाल्यो ल। सोल्युसन हुँदा चाहिँ पछाडि बेसी झगडा पनि भएन। अन्त सायद अब सिक्किममा चाहिँ त्यति कम्युनल पनि थिएन होला, अनि त्यो एउटा मुभमेन्टमा त्यस्तो पास लाग्यो। र त्यो ग्रुप चाहिँ माथिबाट आएर चाहिँ डिक्चु यहाँ पुग्दा चाहिँ राजाले रोक्नु भयो ल। राजा किन रोक्नु भएछ भने आखिर अब त्यो ग्रुप यहाँ आएर यहाँ क्ल्यास हुन्छ, क्ल्यास भयो भने सिक्किमे दाजुभाइ नै फेरि काटमार हुन्छ र त्यसले चाहिँ कोही फाइदा छैन, हामी एउटा धार्मिक राजा भएर चाहिँ यो काटमार चाहिँ गर्नु हुँदैन भनेर चाहिँ राजाले त्यहाँ त्यो ग्रुप चाहिँ त्यहाँ रोकेको रहेछ ल। र म चाहिँ यो तिनवटा कुरा चाहिँ म आफै एक्सपिरियन्स भएर
हामीले जति पनि चर्चा गरिरहेका छौँ है, पहिलाका राजाहरूभन्दा पनि जो अन्तिम राजा हुनुहुन्थ्यो, जसको कार्यकालमा यो सिक्किम 22औँ राज्य बन्यो भारतको, एकदमै मलाई आएर अहिले नै उहाँ जिउँदो भए पनि कहिले गए भेटौँ भन्ने मलाई भावना जाग्छ है। उहाँ एकदमै आफ्नो जनता प्रेमी भएको कुराहरू उठ्छ नि त। के भन्न चाहनुहुन्छ त्यसमा? हामीलाई त्यस्तो महसुस हुन्छ किनभने हामी त खालि इतिहास सुनि मात्रै रहेका छौँ नि त।
र जस्तो अब लेट पाल्देन थेन्डुप नामग्याल हाम्रो लास्ट राजा, उहाँको ठुलो योगदान छ ल।
के लाग्छ तपाईँलाई?
एउटा कुरा के हो भने उहाँ चाहिँ हाइली एजुकेटेड थियो ल। उहाँलाई चाहिँ अब जस्तै इन्डियन सिभिल सर्भिसको पाथी त उहाँ ट्रेनिङ त्यहाँ गर्नुभएको ल, देहरादुनमा गर्नुभयो। र एउटा ब्रड भिजनले जस्तो अहिले भुटानको राजा टाइपको उनीहरू आफैले नै यो तपाईँको डेमोक्रेसी चाहिँ ग्रेजुअली इन्ट्रोड्युस गर्दै थियो रहेछ ल। तर अब त्यो यस्तो सजिलो छैन होला, त्यो कहीँ अब कहीँ रेजिस्टेन्स हुँदै होला के हुँदै होला भएर चाहिँ उहाँले त्यो उहाँ त्यति बेला चाहिँ राजा थिएन, क्राउन प्रिन्स थियो ल। अनि त्यहाँनिर सबसे ठुलो उहाँको योगदान चाहिँ के रहेछ भने जब इन्डिया इन्डिपेन्डेन्ट भयो, स्वतन्त्र हुँदा चाहिँ पार्टिसनले गर्दा इन्डिया जति त्यो प्रिन्सली स्टेटहरू छ तिनीहरूले चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ इन्डियामा हाल्दै थियो होला, युनियन अफ इन्डियामा हाल्दै थियो होला, एमल्गेसन भन्ने गर्दै थियो। तर त्यति बेला चाहिँ हाम्रो राजाको चाहिँ यति राम्रो कनेक्सन नेहरू, पण्डित नेहरूसँग, त्यति बेला अब पटेल साहब त्यो सबसँग सरकारसँग राम्रो रिलेसनसिप भएर चाहिँ उहाँले त्यति बेला चाहिँ सिक्किमको डिस्टिङ्क्ट आइडेन्टिटी चाहिँ सेफ गार्ड गर्यो होला। त्यो चाहिँ कसरी सेफ गार्ड गर्यो भने चाहिँ उहाँले तल दिल्लीमा कन्भिन्स गरेर चाहिँ स्ट्यान्ड स्टिल अग्रिमेन्ट भन्ने गर्नुभयो होला। त्यसको मतलब चाहिँ जस्तो थियो पहिला स्ट्याटस को चाहिँ मेन्टेन गर्यो र त्यसले गर्दा सिक्किम चाहिँ त्यति बेला चाहिँ इन्डियामा विलय भएन र फर्दर 75 इयर्स चाहिँ सिक्किम चाहिँ एउटा इन्डिपेन्डेन्ट किङडमको आइडेन्टिटीमा बाँच्नु पायो होला। र अर्को कुरा अब राजाको विषयमा के भन्न चाहन्छ भने आज हामीले यसो सोच्दा चाहिँ राजाले चाहिँ आफ्नै गाउँ देश जनताको लागि चाहिँ उहाँ चाहिँ खराब हुनुभएको रहेछ होला। नभए चाहिँ अरू देशको अब राजाहरू जस्तो गभर्मेन्ट अफ इन्डियासँग मिलेर सिक्किम चाहिँ त्यसै सही गरेर दिइहाल्नु भएको भए उहाँले बहुत फाइदा हुन्थ्यो होला। दिल्ली त फेरि पुरा हुन्थ्यो होला।
व्यक्तिगत फाइदा हुन्थ्यो उहाँले।
अहिले हामी दिल्लीमा जाँदा तपाईँको त्यो धेरैजना पहिला राजाहरूको अर्का घर हुन्छ जग्गा जग्गामा, उहाँले प्रोटेक्सन हुन्छ, उहाँहरू एमपी त उहाँलाई के भन्छ तपाईँको एम्बेसडर बनाउँदै गरेको हुन्थ्यो। आज राजाको स्टेटस अर्कै हुन्थ्यो होला, उहाँको परिवारहरू उहाँहरू जेड क्याटेगोरीको फेसिलिटीहरू पाउँथ्यो होला। अन्त हामीले सुन्नु पाउँदा त्यति बेला राजालाई चाहिँ अब एक्ज्याक्टली चाहिँ मलाई याद छैन, तर सुन्दा चाहिँ त्यति बेला होम मिनिस्ट्रीको मान्छेहरू आउँथ्यो। राजाले चाहिँ कम्पन्सेसन चाहिँ 170 करोड चाहिँ त्यति बेला नै राजाले इन्स्ट्रुमेन्ट एसेसन चाहिँ सही गऱ्यो भने चाहिँ त्यति पाउने भन्ने चाहिँ थियो, सुनेको थियो हामीले।
उहाँले एग्रिमेन्ट साइन गरेर दिएको भए, सिक्किमलाई दिएको भए।
दिएको भए चाहिँ उहाँले त्यति चाहिँ अब मिनिमम त्यति चाहिँ थियो भन्ने सुनेको थियो। तर उहाँले त्यो भनेछ म जनताले धोका दिनु सक्दैन। र उहाँले त्यो स्ट्यान्ड एकदमै स्ट्रङ लिँदा चाहिँ के भयो, गभर्मेन्ट अफ इन्डियाले पनि एउटा बार्गेनिङ भयो। हामी राजाले स्ट्रङ लिँदा चाहिँ सिक्किमी जनता जुनै होस् जसलाई चाहिँ एउटा बार्गेनिङ पोइन्ट भयो। बार्गेनिङ पोइन्ट हुँदा चाहिँ हाम्रो नेताहरूले पनि इन्डियासँग बार्गेनिङ गर्नु सक्यो होला। त्यो
जुन चाहिँ अहिले यो पुरानो कानुन 371F भनेको यही बार्गेनिङ।
यो यस यो बार्गेनिङ पावर हुँदा चाहिँ अब गभर्मेन्ट अफ इन्डियाले इन्टरनेसनल कम्युनिटीले देखाउनु लागि पनि, सिक्किम मान्छेले सुरक्षा दिनु लागि पनि उहाँले चाहिँ यो यस्तो एक्स्ट्रा अर्डिनेरी 371F जुन चाहिँ पहिला कश्मीरभन्दा पनि बेटर छ, त्यो चाहिँ हामीलाई पायो होला। र यो हामी सम्झिन्छौँ राजाले कम्प्रोमाइज नगर्दा चाहिँ उहाँले हामीले यो पाएको। उहाँले त्यति बेला कम्प्रोमाइज गरेको भए आज हामी सिक्किम सब्जेक्ट अरे तपाईँको रुल 44 भन्नेहरू चाहिँ हुने थिएन होला।
यदि राजाले एउटा सिग्नेचर गरेर सिक्किम दिएको भए यो सबै अधिकार अहिले पाउने थिएनन्।
यस्तो ठुलो जुन चाहिँ प्रकारले अहिले छ स्पेसल स्टेटस त्यस्तो चाहिँ हुन्थेन होला जस्तो लाग्छ मलाई।
हामी इन जेनरल इन्डिभिजुअलमा पनि कुरा गर्नेछौँ। जस्तै राजाले आफ्नो जनताको निम्ति जुन स्ट्यान्ड लिए, प्रजातन्त्रमा यो 50 वर्षमा कुनै नेताले त्यसरी स्ट्यान्ड लिए? हुन त हामी व्यक्ति अलग अलग पनि हामी चर्चा गर्नेछौँ छोटकरीमा, किनभने तपाईँ एउटा पोलिटिकल एक्टिभिस्ट हुनुहुन्छ नि त। तपाईँलाई लाग्छ जस्तै तपाईँ राज शासनमा त 11 वर्षसम्मको मात्रै हुनुहुन्थ्यो जब प्रजातन्त्र भयो सिक्किममा, तपाईँलाई के लाग्छ प्रजातन्त्रमा त्यस्तो स्ट्यान्ड लिने कोही नेता छन् या थिए?
त्यो हिसाबमा अहिले हेर्नुपर्दा चाहिँ अब हाम्रो अलिअलि चाहिँ मिस्टर एनबी भण्डारी साहब चाहिँ हुनुहुन्थ्यो होला। उहाँ चाहिँ पहिला अब प्रो सिक्किमको Sikkimese identity, son of the soil उहाँकोले जुन चाहिँ स्लोगनमा उहाँ आउनुभएको र त्यति बेला चाहिँ उहाँले केन्द्र सरकारसँग अब एकदमै प्रब्लमै भएर भए पनि उहाँले सिक्किमिज आइडेन्टिटीको लागि चाहिँ स्ट्यान्ड चाहिँ लिएको जस्तो लाग्यो होला।
ओके, जस्तै तपाईँ अब राजाको योगदान तपाईँले भन्नुभयो, राज शासन कस्तो थियो, त तपाईँ अब आफूलाई फर्चुनेट मान्नुहुन्छ, भाग्यमानी मान्नुहुन्छ, तपाईँ एउटा राम्रो परिवारमा हुनुहुन्थ्यो र तपाईँले त्यतिखेरको दुःख पीडा जुन चाहिँ राज शासनमा धेरै परिवार यस्ता छन्, धेरैले आज कथा व्यथाहरू उहाँले भन्नुहुन्छ कि धेरै दुःख पाएको है। र जहिले पनि प्रजातन्त्र होस् या राजतन्त्र होस्, नेताभन्दा राजाभन्दा जनतालाई दुःख दिने त्यस वरिपरिका हुन्छन् नि त। सायद राजतन्त्रमा त्यस वरिपरिका मानिसहरूले जुन दुःख दिए त्यो दुःखमा तपाईँ पर्नु भएन, तपाईँले सुखै नै तपाईँले पाउनु भएर तपाईँलाई त्यो त्यतिखेरको दुःख पीडाको अनुभव छैन। र राज प्रजातन्त्र आयो, जस्तै एलडी काजीको टाइममा भनौँ न, फर्स्ट तपाईँ 11 वर्षको हुनुहुन्थ्यो जब प्रजातन्त्र भयो, त्यो 5 वर्षलाई तपाईँ केही भन्न सक्नुहुन्छ? तपाईँको उमेर अनुसार या तपाईँको अनुभव अनुसार केही भन्नु सक्नु, कस्तो खालके माहौल तपाईँले देख्नुभयो 75देखि 75 to 79?
अब एलडी काजी साहबको कुरामा अब मैले अब त्यति साह्रो हामीलाई एक्चुली बेसी अब त्यति याद पनि गरेनौँ, तर यति छ अब उहाँले डेफिनेटली सिक्किममा अब प्रजातन्त्र ल्यायो, अहिले सिक्किम स्टेट बनायो, उहाँको सबसे ठुलो अब योगदान नै त्यही होला। त्यहाँदेखि उहाँले सरकार कसो चलायो त्यो चाहिँ हामीले याद छैन। अब कुरा भन्छ मान्छेले उहाँले यति सिन्सियर थियो, पैसा फर्काएर पठायो भनेर, अब कतिजनाले भन्छ त्यो चाहिँ अब त्यो चलाउनु नसकेको भन्नेहरू। र भन्नु मतलब चाहिँ अब मलाई एलडी काजी साहबको समयको चाहिँ अब त्यति साह्रो चाहिँ याद छैन होला, त्यस्तो भएन।
याद छैन है। भण्डारी सरको कुरा गर्नु पऱ्यो त्यसो भए सोझै, किनभने तपाईँलाई हामीले एकदमै नजिक भएको पनि तपाईँ पोलिटिक्समा पनि तपाईँ हुनुहुन्थ्यो सायद उहाँको टिममा।
कसरी तपाईँ पोलिटिक्समा आउनुभयो या सोसियल पोलिटिकल एक्टिभिस्ट बन्नुभयो, कस्तो प्रकारको तपाईँको यात्रा भयो र तपाईँले के देख्नुभयो 15 वर्षको एनबी भण्डारी सरको कार्यकालमा?
विशेष गरी अब अघि मैले भने जस्तो मेरो बाबा चाहिँ पहिला 1973-74मा एमएलए हुनुहुन्थ्यो। त्यसको बादमा फेरि 1989मा चाहिँ भण्डारी साहबले उहाँले टिकट दिएर चाहिँ सिक्किम सङ्ग्राम परिषदबाट मेरो बाबा चाहिँ त्यहाँदेखि एमएलए भयो होला।
ओके,
एमएलए हुँदा चाहिँ अब त्यति बेला मैले चाहिँ सबले भन्यो, मैले बाउलाई एसिस्टेन्ट सघाउनुपर्छ भन्दा चाहिँ हामीले अब गभर्मेन्ट जब पनि नगरेर चाहिँ त्यति बेला पोलिटिकली चाहिँ हाम्रो त्यो कन्स्टिट्युन्सी सम्हाल्ने हामीले गऱ्यो होला, जिम्मा लियो होला।
जिम्मा लिनुभयो।
अब एसिस्टेन्ट भन्दा अब त्यति बेला टाइपहरू गर्नु पर्थ्यो, मान्छेको रेकमेन्डेसन गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो, त्यस्तो प्रकारले हामीले गऱ्यौँ होला। म मात्रै होइन, अब अरू साथी पनि थुप्रो थियो, त्यसो गरेर चाहिँ हामीले त्यो लियो होला। अनि अब भण्डारी साहबको कुरा गर्दा उहाँ चाहिँ एउटा स्ट्रेट फरवर्ड तर एकदमै क्यारिस्मेटिक, उहाँको ओरेटरी स्किल चाहिँ त्यस्तो अहिलेसम्म कहिले सुनेको छैन हामीले एकदमै। तर उहाँ चाहिँ फेरि अब ग्रास रुट तपाईँको माटोसँग जोडेको हुनुहुन्थ्यो। उहाँले हामी सही भन्छ, अब हामी बेसी त भेट्थेन, तर उहाँले त्यही भन्थ्यो हामी माटोको लागि लड्नुपर्छ, सिक्किम सिक्किमेको हो भन्ने चाहिँ उहाँले त्यो हमेसा त्यो गर्नुहुन्थ्यो ल त्यो भन्नु
त्यो हाल्नुहुन्थ्यो तपाईँहरूमा, त्यो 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 कुरा हाल्नुहुन्थ्यो।
बुढाहाल्थ्यो ल।
ओके।
र त्यस्तो प्रकारले पछाडि अब एउटा एक्सपिरियन्स के थियो भने 1986 87 कहिले होला, त्यहाँ एकखेप चाहिँ यहाँ सिक्किममा त्यति बेला गभर्नर आएको थियो होला, कोनाका भास्कर राव भन्ने। उहाँले चाहिँ आफ्नै छोरीलाई चाहिँ त्यो सिक्किमको कोटाबाट चाहिँ उनीहरू पठाउने कोसिस गर्यो होला। कोसिस गर्दा चाहिँ त्यति बेला अब सिक्किम सरकारले पनि अलिकति प्रब्लम हुँदा चाहिँ उहाँ भण्डारी साहबले हामीलाई भन्यो, त्यति बेला यहाँ कलेजको अब यङ यङले सबले भन्यो यस्तो हुँदैछ, यसले चाहिँ सिक्किमको तपाईँहरूको आउँदो प्रब्लम हुन्छ, यो सिटहरू चाहिँ आज गभर्नर लग्यो भोलि कसले लान्छ भने के गर्नुपर्छ भनेर चाहिँ उहाँले नै त्यति बेला चाहिँ सबले सम्झाएर सकाएर चाहिँ आन्दोलन भयो होला। त्यति बेला ठुलो अल सिक्किम स्टुडेन्ट्स एसोसिएसनको लिडरसिपमा त्यहाँदेखि चाहिँ त्यो कुरा अगाडि बढ्दा चाहिँ ठुलो आन्दोलन हुँदा चाहिँ त्यो गभर्नरले त्यो सिट चाहिँ लानु सकेन जस्तो लाग्यो होला। र त्यस्तो खालको उहाँ हुनुहुन्थ्यो।
भनेपछि सिक्किमको कतिवटा अधिकारहरू यदि बाहिर यसरी अननोइङली जाँदाखेरि चाहिँ सरकारबाट यसरी अलग तरिकाले बचाउने कोसिस हुन्थ्यो।
यस, जस्तो यो एउटा इक्जाम्पल भयो। अब सरकारले डाइरेक्ट भन्दा केन्द्र सरकारसँग के हुन्थ्यो होला, अनि उहाँले चाहिँ अब सब म अब धेरैजनाले उहाँले कुरा गर्दा चाहिँ ओ त्यसो भएकोले एउटा अपराइजिङ नै भयो सिक्किममा, ठुलो एउटा अपराइजिङ भयो। त्यहाँदेखि चाहिँ अब त्यो चाहिँ जुन चाहिँ उनीहरूले चाहेको छ त्यो हुन सकेन।
जस्तै राजाले एउटा जुन स्ट्यान्ड लिनुभयो नि, त्यतिखेर त उहाँ फुल रूपमा राजा हुनुहुन्थ्यो नि त, उहाँले त स्ट्यान्ड लिनु सकिन्छ नि त। तर नेताहरूमा पनि हामीले प्रश्न त गरिरहेका छौँ, आफ्नो माटोको लागि स्ट्यान्ड लिनुपर्छ भन्ने पनि हुन्छ हुनु त। तर जब भारतको अभिन्न अङ्ग बनिसकेपछि त त्यो 100% माटोको लागि स्ट्यान्ड लिन सकिन्छ होला जस्तो लाग्छ। तपाईँ एकजना पोलिटिकल एक्टिभिस्ट हुनुहुन्छ नि त, तपाईँलाई के लाग्छ? किनभने हामीले आज थुप्रैलाई अब होइन नेताले यो गरेन त्यो गरेन भनेर प्रश्न त गरिरहेको छौँ, तर हामीले यसमा पनि चर्चा गर्नुपर्छ जस्तो लाग्दैन। किनभने हरेक कुरा जस्तै 1950मै सिक्किम एउटा प्रोटेक्टोरेट स्टेट भएर फन्ड तलबाट आएपछि त उहाँहरूले पनि केही न केही अधिकार त यहाँ खोज्छ नि त। यसलाई कसरी हेर्नुहुन्छ यो पोइन्टलाई?
अब विशेष गरी तपाईँको अब गभर्मेन्ट अफ इन्डियाको आफ्नै स्किम अफ थिङ्स भन्ने हुन्छ, उहाँको आफ्नै रिच आउट होइन, इन्टरनेसनल कम्युनिटीमा पनि उहाँको चाहिँ कति होल छ, जस्तो भुटानसँग उहाँको राम्रो रिलेसन छ, हमेसा उहाँ गभर्मेन्ट अफ इन्डियाको रेजोल्युसन छ भने भुटानले सकाइहाल्छ ल। र त्यसो प्रकारले सिक्किम अब बादमा इन्डिया भयो, तर अब यहाँ सिक्किममा पनि एउटा पिसफुल वेल मेन्टेन जग्गा भन्ने उहाँले पनि एउटा त्यो सिन्सियरली गर्ने त्यो थियो। र अब यो चाहिँ अब तर जुन चाहिँ यो इन्फ्लुएन्सर आउँछ त्यो चाहिँ अब कति कुरा चाहिँ पर्सनल इन्ट्रेस्टमा आउँछ होला। हामीले हेर्दा चाहिँ जस्तो हाइड्रो प्रोजेक्ट आयो ल, हामीले बुझ्दा अब त दिल्लीमा ठुल्ठुलो कम्पनीहरूले दिल्लीको नेताहरूलाई भन्थ्यो उनीहरूले, अनि दिल्लीको नेताहरूले अब यहाँ हाम्रो स्टेटको मिनिस्टर सिएम जाँदा चाहिँ यो यस्तो फलानाको चाहिँ यस्तो छ तिमीहरूले गरिदिनु भन्दा अब चिफ मिनिस्टरहरूले पनि त्यो अर्को डिमान्ड पनि पुरा हुन्छ सिक्किम स्टेटको दिल्लीबाट माग्नुपर्ने, त्यो नेताहरूको कुरा नसुन्दा पनि प्रब्लम। र त्यस्तो प्रकारले चाहिँ सायद हाम्रो हिसाबमा चाहिँ कति जग्गामा चाहिँ प्रेसर पर्थ्यो होला समय समयमा। अब कोही चाहिँ थामिन्छ, कोही चाहिँ थामिँदैन। र जनता अब सिभिल सोसाइटी स्ट्रङ भएर आवाज उठाएको उठा गऱ्यो भने चाहिँ अनि सरकारले पनि एउटा बहाना हुन्छ तल भन्ने, हामी दिन हजुर हामी हजुर यस्तो अब तपाईँको कुरा नसुनेको होइन तर समस्या यस्तो छ भनेर चाहिँ सायद गर्नु सक्छ होला ल।
रोक्न सकिन्छ कतिवटा नचाहिने कुराहरू।
त्यसो लाग्यो।
त्यो तपाईँको अनुभव है। र तपाईँलाई तपाईँको व्यक्तिगत जस्तै भण्डारी सरको टाइममा तपाईँ पोलिटिक्समा पस्नुभयो नि त, को त्यहाँ फेरि तपाईँले एक्टिभिजम पनि धेरै गर्नुभयो, विशेष गरी हाइडल पावर प्रोजेक्टलाई लिएर, र जुन चाहिँ विशेष गरी हामीलाई ज्ञान छ, नलेज छ कि बिएल हाउसमा एकदमै लामो लगभग 900 कति दिनको जुन चाहिँ त्यहाँ लामाहरूले विरोध गर्नुभयो है, त्यतिखेर तपाईँहरूको मेन इन्भल्भमेन्ट थियो। के लाग्छ? किनभने हामीले एक पक्षी भएर हेर्छौँ नि त, सरकार चलाउन अभियसली नै सजिलो हुँदैन, देश चलाउन जस्तै राजालाई देश चलाउन सजिलो हुँदैन, उहाँलाई सबैको सपोर्ट चाहिन्छ। त्यस्तै राज्य चलाउन जब अहिले अभिन्न अङ्ग बनेको छ, सिक्किम एउटा यस्तो दुईवटा नाउ छ, दुईवटा नाउमा खुट्टा हालेको परिस्थितिमा छ। एउटा त राम्रो पनि फाइदा पनि हुन्छ, सिक्किम एउटा सुरक्षित बस्ने भन्ने पनि छ, तर काहीँ न काहीँ गएर यसरी तानातान हुँदाखेरि सिक्किमलाई धेरै असर पर्ने स्थितिहरू पनि छ नि त। जस्तै हाइडल पावर प्रोजेक्ट जुन चाहिँ तिनताकको जुन चाहिँ गभर्मेन्टको भनाइ उहाँहरूको छ कि स्टेटको विकास गर्नुपर्ने होइन, स्टेटको आफ्नो रेभेन्यू जेनेरेट गर्नुपर्ने, किनभने हामी फुल रूपमा सेन्टरसँग हामी डिपेन्डेन्ट हुन सक्दैनौँ, एक दिन हाम्रो आफ्नै पैसा हुनुपर्छ भन्ने भनाइ आउने गर्थ्यो त्यस समयमा। जब तपाईँहरू प्रोटेस्ट गरिरहेको समयमा उहाँहरूको क्लेरिफिकेसन त्यसरी आउँथ्यो। यसलाई कसरी हेर्नुहुन्छ र त्यो प्रोटेस्टको कस्तो नतिजा भयो र त्यसले के फाइदा पुर्यायो सिक्किमलाई?
र विशेष गरी अब त्यो इन्भाइरोमेन्टल एक्टिभिजम, अब मेरो आफ्नै पर्सनल त्यो त अब यस्तै हो, त्यति अब मेटेरियल हुँदैन, तर भए पनि अब हामीले म पोलिटिकली चाहिँ त्यति बेला सङ्ग्राममा अब बाबाको साथ एसिस्टेन्ट मात्रै गरेको, म आफै चाहिँ पोलिटिकल त्यति त्यसो थिएन होला, इन the sense त्यति साह्रो थिएन।
knowledge थिएन, इन्ट्रेस्ट थिएन। ओके।
अनि तर पछाडि अब भण्डारी साहब लडाउँदा त्यति बेला त्यहाँदेखि धेरै इन्भल्भमेन्ट भयो। अनि अब त्यहाँदेखि बादमा चाहिँ हामीले के देख्यौँ भने कति कुरा चाहिँ पोलिटिकली हुँदो रहेछ कुराहरू, तर कति कुरा चाहिँ पोलिटिक्समा जोड्यो भने चाहिँ त्यो काम नहुँदो रहेछ ल, जनतामा तपाईँको विश्वासै हुँदैन रहेछ ल। अनि त्यहाँदेखि इन्डिपेन्डेन्टली काम गर्नु सक्दैन रहेछ ल, आफ्नै आफ्नै पोलिटिकल पार्टीको त्यो हेर्नुपर्ने रहेछ। तर त्यो पोलिटिकल ट्याग हटाउनु पनि बहुत टाइम लाग्छ ल, बहुत साह्रो धेरै नै। अब मान्छेले एउटा अगाडिदेखि भनिहाल्छ, ए यो यस्तो फलाना पार्टीको यस्तो, यो अपोजिसन यो रुलिङ भन्न थालिहाल्छ ल, रुलिङ त्यस्तो छ।
सिक्किममा त खालि अपोजिसन र रुलिङ मात्रै देखिन्छ नि त। यदि कसैले इन्डिपेन्डेन्ट काम गर्नु चाह्यो, उसको निस्वार्थ भावना छ भने उसलाई एउटा ट्याग लगाइन्छ र त्यो ट्याग हतपत हटिँदैन। तपाईँलाई पनि सायद त्यो तपाईँको अनुभव होला।
धेरै साल भयो। तर अब जस्तो भण्डारी साहब चाहिँ 94मा उहाँको त्यो गभर्मेन्ट सकेको, त्यहाँदेखि एसडिएफ आयो। अनि हाम्रो हाइड्रो प्रोजेक्ट त्यो एक्टिभिजम चाहिँ 99देखि सुरु भएको होला, अलिक पछाडि सुरु भएको होला। त्यति बेला अब हामी पोलिटिकली अलिक कम्ती थियो, तर भए पनि यो इस्युहरू आउनु थाल्यो होला। यो हाइड्रो प्रोजेक्ट चाहिँ पहिला चाहिँ तपाईँको हाम्रो पर रातुङछुको हाम्रो कन्सर्न सिटिजन्स, अब हाम्रो ले चुकी तोप्देन मेरो सनपाल उहाँहरूले आवाज उठाएर चाहिँ चामलिङ साहबले त्यति बेला त्यो चाहिँ स्क्रैप गर्यो होला, रातुङछु फर्स्ट प्रोजेक्ट स्क्रैप गर्नुभयो होला।
फर्स्ट प्रोजेक्टै स्क्रैप भयो पब्लिकले आवाज उठाएर।
हजुर, स्क्रैप त्यति हजुर, अब त्यति बेला अब चामलिङ साहबले स्क्रैप गरिदियो होला। त्यो ठुलो एउटा भिक्ट्री पनि भयो। अब त्यसले गर्दा आज जति त्यहाँ हिस्टोरिकल अब जति त्यो सबै सेफ गार्ड भइरहेछ। अनि त्यहाँदेखि फेरि ग्याप भयो बिचमा, धेरै सालसम्म त्यो हाइड्रो प्रोजेक्टको थिएन। अन्त उहिले उहिले चाहिँ अब हाम्रो चुङथाङमा चाहिँ मान्छेहरू आउँथ्यो, सिडब्लुसीले चाहिँ बार बार भन्थ्यो यो पछाडि चाहिँ यो जग्गा चाहिँ ड्याम आउँछ। अनि कतिजनाले भन्छ उहिले कहाँ अब यो झिल पनि हुन्छ भने, तर झिल चाहिँ आज सम्झिँदा चाहिँ त्यही ड्याम रहेछ। अनि तर त्यो पनि धेरै सालसम्म अब इन्डियाको सायद इकोनोमिक कन्डिसन राम्रो थिएन होला। ओन्ली 2005बाट चाहिँ त्यो तपाईँको इलेक्ट्रिसिटीको जुन चाहिँ एसेसमेन्ट भयो, जेनेरेट कति गर्नु सक्छ इन्डियामा भन्दा चाहिँ त्यहाँदेखि चाहिँ उहाँले चाहिँ एउटा फिगर निकाल्यो, इन्डियामा चाहिँ यति हाइड्रो इलेक्ट्रिक प्रोजेक्टबाट चाहिँ हामी इलेक्ट्रिसिटी निकाल्न सक्छ भन्ने भएर चाहिँ त्यहाँदेखि सिक्किममा आयो। अन्त फर्स्टमा चाहिँ पहिला चाहिँ टिस्टा 3कै थियो, 1999मा नै टिस्टा 3मा हाइड्रो प्रोजेक्ट लाउनुपर्छ भन्ने थियो चुङथाङमा ल।
चुङथाङमा। ओके।
र त्यति बेला चाहिँ त्यो ड्याम साइड चाहिँ अहिलेको जस्तो सिङ्गिकमा थिएन, त्यो चाहिँ यता पासिङदाङमा थियो, जङ्गुपट्टि थियो। त्यति बेला चाहिँ अर्को धेरैजनाले अपोज गर्यो ल। त्यति बेला हामी चाहिँ एज ए एक्टिभिस्ट इन्भल्भ भएको थिएन होला, धेरैजनाले आवाज उठाउँदा हजुर जनताले।
त्यहाँको जनताहरूले नै अपोज गरेको।
अब अहिले हामीले बुझ्छ त्यति बेलाको बिचरा गरिबै भए पनि त्यति बेलाको लामाहरू, त्यति बेलाको गाउँको बुढापाकाहरूले चाहिँ पुरा अपोज गर्यो होला। अनि आज सम्झिँदा उहाँहरूलाई चाहिँ अब पुरै माया रहेछ, उहाँले चाहिँ एउटा सेक्रिफाइस गर्नु सक्ने त्यो।
रहेछ। अन्त उहाँले अपोज गर्दा चाहिँ अब हामीलाई पनि एउटा एक प्रकारको इन्सपायर भयो, उहाँले गर्नुहुँदा चाहिँ हामीले किन नगर्नु, हामीले किन आफ्नै गाउँको लागि यसो अलिक सेफगार्ड नगर्नु भन्ने कुराहरू त्यसो त्यसो बिल्डअप हुँदै भयो। त्यहाँदेखि चाहिँ टिस्टा 3 अलिअलि यस्तै अब रेजिस्टेन्स के के अब हुँदा चाहिँ त्यहाँदेखि एनएचपिसीले टिस्टा 3बाट टिस्टा 5मा लग्यो, डिक्चुमा लग्यो। ल त्यहाँ चाहिँ सायद उहाँको एसेसमेन्टमा चाहिँ आधी चाहिँ इस्टमा पऱ्यो, त्यहाँ चाहिँ रेजिस्टेन्स कम्ती हुन्छ कि भन्ने भएर पनि होला त्यहाँदेखि तल लियो। ल त्यहाँ चाहिँ अब ठुलो एउटा अर्गनाइजेसन थियो, जोइन्ट एक्सन कमिटी भन्ने, त्यहाँ चाहिँ यहाँ डिक्चु सिङबेलको सबको मान्छे थियो। अन्त उहाँले चाहिँ एउटा एसोसिएसन बनाएर चाहिँ आवाज उठाउनु थाल्यो। ल अन्त हामी चाहिँ अब त्यहाँ त्यसमा जोइन गरेको थियो। त्यहाँ अलिअलि अब त्यहाँबाट नयाँ नयाँ थियो, सिक्दै त्यो स्टडी गर्दै।
कति उमेरको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
अब त्यो चाहिँ अलमोस्ट अब 35 त पुगेको थियो होला, त्यो निकै पुगिसकेको थियो होला।
ओके,
अनि तर अब हामीले चाहिँ त्यहाँबाट चाहिँ के देख्यो भने चाहिँ त्यो चाहिँ हामीले चाहिँ बुझ्नु पायो, हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट प्रोसेस, यो क्लियरेन्स निकाल्ने process, environmental clearance, wild life clearance, तपाईँको इलेक्ट्रिसिटी बोर्डको त्यो के हुँदो रहेछ त्यो चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ पुरा स्टडी गर्नु पायो, बुझ्नु पायो।
डिटेलमा बुझ्नु पाउनुभयो।
तर अब त्यो रोक्नु सकेन, 2009मा त्यो एमओयु सही भयो, सकिहाल्यो। ल त्यहाँदेखि फेरि ग्याप भयो ल, निकै दिन ग्याप भयो। ग्याप भएको बादमा फेरि अब त्यहाँदेखि चर्चा चाहिँ चुङथाङ, तर त्यहाँदेखि के भयो भने चाहिँ गभर्मेन्ट अफ इन्डिया प्राइभेट पार्टीले चाहिँ त्यहाँदेखि चाहिँ दिने भयो ल गभर्मेन्ट अफ इन्डियाको। त्यहाँदेखि चाहिँ अब के भयो भने चाहिँ थुप्रो कम्पनीहरू आएर चाहिँ यहाँ गभर्मेन्टमा सायद अब उहाँहरूले यहाँ बिन्ती चढायो होला। अनि हामीले सुन्दा चाहिँ एक दिन चाहिँ माथि मिन्तोक गाउँमै नै त्यहाँ सबै आएर प्रेजेन्टेसन दिएर चाहिँ लगभग लगभग त्यो दिनदेखि चाहिँ सिक्किम सरकारले चाहिँ हाइड्रो प्रोजेक्ट गर्नुपर्छ भनेर चाहिँ निर्णय ल्याए जस्तो लाग्यो ल।
यो टिस्टा।
टिस्टा 3 अब त्यो त्यति बेला 27वटा प्रोजेक्टको थियो, त्यो एकै थुप्रो आएर गर्दै थियो।
ओके।
अनि त्यसो गर्दा चाहिँ अब हामीले पनि अब बिस्तारै बिस्तारै अब के गर्नुपर्ने, अनि जङ्गुको पनान प्रोजेक्ट चाहिँ हार्ट अफ जङ्गुमा छ ल, एकदमै जङ्गुको कोर एरियामा हुँदा चाहिँ त्यहाँदेखि अब भाइ बहिनीहरू धेरैजनाले, अनि मेन कुरा अब त्यो हाम्रो त्यति बेलाको अब आइडियोलग भनौँ, लेप्चा लिडर भनौँ चाहिँ उहाँ चाहिँ रेन आतुप लेप्चा ल, उहाँ चाहिँ फर्मर मिनिस्टर, तर हाइली एजुकेटेड, उहाँले चाहिँ अब एक्टिभिजममा पुरा त्यो भाग लिनुहुन्थ्यो। उहाँले अब माटोको माया छ, अन्त उहाँ पनि अब पुरै त्यसो गर्नुहुन्थ्यो। उहाँले चाहिँ अन्त धेरैजनालाई गाइड गरेर उहाँले पहिला पनि एउटा संस्था खोलेको थियो, सिक्किम ट्राइबल सेल्भेसन काउन्सिल भनेर। त्यहाँ त्यस्तो गरेर उहाँले चाहिँ एक्टिभिटी गरिरहनु हुन्थ्यो होला। अनि त्यहाँदेखि चाहिँ अब जोइन्ट एक्सन कमिटीको जुन चाहिँ रोल चाहिँ सक्यो होला, हामी टिस्टा स्टेज 5 रोक्नु सकेन। त्यहाँदेखि उनीहरू काम हुँदा चाहिँ त्यहाँदेखि टिस्टा 3को चर्चा, पनानको चर्चा, त्यहाँदेखि त थुप्रोको चर्चा भइहाल्यो होला। हुँदा चाहिँ त्यहाँदेखि अब जङ्गुको भाइ बहिनीहरू अब धेरैजनाले चाहिँ अब यो सब हुँदैन, अब धेरैजना थियो उहाँले गर्नु। त्यहाँदेखि चाहिँ एउटा अर्गनाइज प्रकारले चाहिँ आउनु थाल्यो होला। र त्यही जोइन्ट एक्सन कमिटी चाहिँ लेटर अन हामीले एफेक्टेड सिटिजन्स अफ टिस्टा बनायो ल। त्यहाँदेखि चाहिँ एसिटी ल रेन आतुपलाई चाहिँ हामीले रिक्वेस्ट गरेर चाहिँ उहाँ चाहिँ प्रेसिडेन्ट बनायो ल।
एसिटी।
हो त्यसो गरेर चाहिँ त्यो अब हामीले यो चाहिँ अब एकदमै अर्गनाइज प्रकारले गरेको ल, स्ट्रक्चर्ड प्रकारले गरेको ल, पुरा अब दुनियाँमा कहाँ कहाँ एजिटेसन हुँदैछ त्यो हेरेर फन्डामेन्टल्स अफ तपाईँको एक्टिभिजम सबै हेरेँ। र त्यसले गर्दा अब हाम्रो जनसङ्ख्या कम्ती, तर इन्भाइरोमेन्टल इस्यु भन्दा दुनियाँ नै कनेक्ट हुँदो रहेछ, त्योमा चाहिँ जात त्यसो के नहुँदो रहेछ। त्यसो गर्दा चाहिँ हामीले अब इन्भाइरोमेन्टल प्रोटेक्सनकै त्यो रूप लिएर चाहिँ हामीले गऱ्यौँ। अनि फर्स्टमा अब हुन त लामो हुँदैछ, फर्स्टमा हामीले गभर्मेन्टले लिगल नोटिस पठायो कि अब हामी जति माथि बस्ने बासिन्दालाई यो इच्छा छैन, लिगल नोटिस, अब त्यो दस्तुर हो, लिगल नोटिस पठायो। त्यहाँदेखि चाहिँ अलिअलि गाउँ बस्तीमा हामीले र्यालीहरू गरेँ, सिएम साहबहरू माथि बस्तीमा आउँदा, गभर्नर आउँदा पनि र्यालीहरू गऱ्यो, पोस्टरिङ गऱ्यो, उहाँले भेट्यो। तर अब के नआउँदा चाहिँ लास्टमा हामीले अब 2007मा त्यहाँदेखि चाहिँ अब एउटा भिजिबल डेमोन्स्ट्रेसन हुनुपर्छ। तर अब हामी चाहिँ एउटा एकदम क्लियर थियो कि हाम्रो जुन चाहिँ मुभमेन्ट छ त्यो चाहिँ एकदम नन भाइलेन्ट हुनुपर्छ, एन्टी नेसनल हुनु हुँदैन। त्यसो गऱ्यो भने चाहिँ यो सस्टेनेबल, किनभने इन्डियाको फ्रिडम पनि नन भाइलेन्ट मुभमेन्टले भएको भनेर चाहिँ। र सेम टाइम हामीले यो नर्थ इस्टमा देखेँ ल, नर्थ इस्टमा अब धेरैवटा समस्या थियो, उहाँहरू धेरैजना भाइलेन्ट मेथडमा जान थाल्यो ल, तर त्यो भाइलेन्ट मेथड कहीँ सक्सेस भएन ल। र त्यसले गर्दा चाहिँ हामीले सबले सम्झाउँदै आएको कि हामी केही एक्टिभिटी यस्तो भाइलेन्ट हुनु हुँदैन, अनि त्यसो गऱ्यो भने चाहिँ हाम्रो चाहिँ राम्रो चल्छ भनेर चाहिँ। अनि त्यसले गर्दा चाहिँ त्यहाँदेखि अब त्यहाँदेखि हङ्गर स्ट्राइक सत्याग्रह चाहिँ सुरु गरेको ल, 20 तारिक जुन 2007देखि सुरु गर्यो, 7 नै, त्यहाँदेखि चाहिँ 915 दिन चाहिँ गर्यो ल।
2007देखि है। 915 दिनको धेरै निकै बिमारीहरू पनि हुनुभयो त्यसमा है, हङ्गर स्ट्राइकमा।
दिन
कतिको त्यो हङ्गर 915 दिनको हङ्गर स्ट्राइकको सकारात्मक परिणाम के पाउनुभयो तपाईँहरूले?
अब एक्चुली एउटा कुरा के भन्नुपर्ने, हामी एक्टिभिस्टहरूको चाहिँ खासमा हामीले चाहिँ स्पेसिफिक यो प्रोजेक्ट त्यो प्रोजेक्ट भन्ने एक्चुली होइन, हामी स्पेसिफिक हाइड्रो प्रोजेक्ट भन्ने पनि होइन। हामीले चाहिँ जुन जुन योजनाहरू हुन्छ जसले चाहिँ यहाँ अब गाउँ बस्तीमा इन्भाइरोमेन्ट हाम्रो जनतालाई दुःख दिन्छ, सोसियल टेन्सन हुन्छ, इन्भाइरोमेन्टल कल्चरल एफेक्ट, त्यस्तो प्रोजेक्टहरूलाई चाहिँ हामीले अब जनताको अगाडि प्लस माइनस के छ त्यो चिज अवेरनेस ल्याउनेलाई काम गरेको हो। त्यहाँदेखि के गर्नु नगर्नु त अब जनताको हातमै हो नि ल। हामीले त
तपाईँहरूले एउटा अवेरनेस जुन चाहिँ इन्भाइरोमेन्टलाई फाइदा छैन त्यो प्रोजेक्ट चाहिँ गर्नु हुँदैन भन्ने तपाईँहरूको भनाइ।
यसलाई अब यो गर्दा चाहिँ यति नोक्सान छ,
त मेजर चाहिँ पावर प्रोजेक्टमालाई मात्रै कन्सन्ट्रेट गरियो नि, किन त्यसो गर्दाखेरि चाहिँ पावर प्रोजेक्टको विरोधी भनेर पनि भनिने गरिन्थ्यो नि त।
यस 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 अब त्यति बेला चाहिँ इस्यु चाहिँ हाइड्रो प्रोजेक्टकै थियो, त्यस्तो भएर आएको। अनि अब बेनिफिट के भयो भने हामीले सारा सिक्किम दुनियाँमा चाहिँ यो यस्तो सिक्किममा पनि यस्तो लड्नु सक्छ भनेर चाहिँ हामीले साबित गरेँ ल। हाम्रो भाइ बहिनीहरूले पनि यति सेक्रिफाइस गरेर आफ्नो ज्यानले त्यो गरेर पनि उहाँले चाहिँ यस्तो गर्नु सक्छ भने हामीले गर्छ।
पोलिटिकल एक्टिभिस्ट या सोसियल एक्टिभिस्टहरूको मिन्स कामलाई आज विश्वमै हेर्दाखेरि धेरै एउटा इन्डिपेन्डेन्ट प्रकारले निस्वार्थ प्रकारले मुद्दालाई लिएर प्रोटेस्ट गरेको पनि देखिन्छ भने कहीँ न कहीँ गएर सिक्किम जस्तो सानो स्टेट या इन्डियन एराउन्ड जब हामी स्टेटहरूतिर हेर्छौँ यस्तो पोलिटिकल एक्टिभिस्टहरूलाई ब्याकिङ चाहिँ फेरि पोलिटिकल पार्टीको हुने गरिन्छ र अन्तिममा गएर त्यो देखिन्छ पनि। तपाईँहरूको प्रोटेस्टमा पोलिटिकल ब्याकिङ भयो कि भएन?
हाम्रो चाहिँ पोलिटिकल ब्याकिङ एज सच चाहिँ हाम्रो ब्याकिङ भएर चाहिँ भएको।
विशेष गरी अब सत्ताको विरोध हो भने अपोजिसनको हुने गर्छ, भयो कि भएन तपाईँहरूको?
अब एक्चुली हाम्रो चाहिँ के भयो भने चाहिँ यो हामीले कस्तो भन्छ, अब हाम्रो चाहिँ ट्रेन यो जर्नीमा चाहिँ अब धेरैजना चाहिँ चढ्यो ल, चढ्यो मात्रै हो। तर हामीले स्टार्ट गर्नु चाहिँ हामीले पोलिटिकली गरेको होइन ल, त्यही हामीले सुर्ता थियो। त्यो कतिजना आउनुभयो सघाए पनि उहाँले, तर उहाँले चाहिँ अब कतिजनाले चाहिँ त्यहाँ अब एउटा बिएल हाउसमा चाहिँ एउटा सेन्टर जस्तै भइदियो, त्यहाँ सबको गुनासो पोखाउने भेला हुने।
त्यो ट्रेनमा पोलिटिसियनहरू चढ्नुभयो।
अब उहाँले हुनु त हामीलाई सघाउनु पनि आएको होइन, सघाउनु आएको, हौसला बढाउनु आएको। तर अब त्यसो गर्दा चाहिँ हामीले हेर्दा त्यहाँ चाहिँ सबै पोलिटिसियनहरू भेटघाट हुन्थ्यो, अन्त आवाज चाहिँ उहाँले मात्रै उठाउन सक्थ्यो, अब कमन पब्लिकले त केही उठाउन सक्दैन। र त्यस्तो प्रकारले अब बिस्तारै अलिअलि इन्फ्लुएन्स त हुँदै थियो होला। अनि त्यो चाहिँ हामीले प्रब्लम भयो होला। हामीले चाहिँ हामी त खालि हाम्रो इस्युसँग मात्रै मतलब थियो होला। हामीले चामलिङ साहबको गभर्मेन्टलाई लडाउनु कहाँ सक्थ्यो, त्यति बेला 32मा 32 हुनुहुन्थ्यो होइन। हामीले चाहिँ त्यो पोलिटिकल भ्यू पोइन्टमा गएर चाहिँ हामी गभर्मेन्टसँग टक्कर लिने हाम्रो केही त्यो थिएन होला। हामी चाहिँ उहाँले त्यही बिन्ती चलाउनु छ, यो कुराले गर्दा चाहिँ हामीलाई समस्या हुँदैछ, अनि हामी पनि खुसी भएर त्यसै आएर बसेको होइन, अनि एउटा जिम्मेवारी व्यक्ति भएर आएको, त्यो चाहिँ तपाईँले यो समस्यालाई चाहिँ हल गर्नुहोस् भनेर चाहिँ बसेको मात्रै होला। तर अब समय ढिलो हुँदै गयो, दुःख पाउँदै गयो, यता हेल्प माग्नु पऱ्यो उता हेल्प माग्दा चाहिँ अब त्यो धेरैजना पोलिटिसियनहरू पनि आउनुभयो, सघाउनु पनि भयो उहाँले र त्यसो प्रकारले। तर हाम्रो एजेन्डा चाहिँ पोलिटिकल एन्टी एसडिएफ भनेर चाहिँ आएको होइन ल, त्यसो चाहिँ होइन ल।
तपाईँहरूको एजेन्डाले कुनै पोलिटिकल फाइदा पार्टीलाई फाइदा पुग्यो जस्तो लाग्छ तपाईँलाई?
अब फाइदा भन्दा पनि ठुलो चाहिँ के भयो भने चाहिँ अब एसडिएफ सरकारलाई चाहिँ डिस्टर्ब चाहिँ भयो होला। बाहिर जहीँबाट दिल्लीबाट हेर्दा हामी दिल्लीमा जान्थ्यौँ, कहाँ कहाँ कम्प्लेन गर्थ्यौँ, ह्युमन राइटमा कम्प्लेन गर्थ्यौँ, कमिसनमा कम्प्लेन गर्थ्यौँ, प्लानिङ कमिसनमा पुग्थ्यो, हामी पिएमओमा पुग्थ्यौँ, सब पार्टीहरू भेट्दा चाहिँ एउटा सिक्किममा चाहिँ अब सरकारले त्यति बेला चाहिँ यस्तो समस्यालाई चाहिँ सम्हाल्न सकेन भन्ने चाहिँ थियो होला। अनि अब कति कुरा सुन्दा इभन प्लानिङ कमिसनमा पनि सरकारले कतिवटा कुरा माग्नु जाँदा चाहिँ यो इस्यु चाहिँ कसरी सल्भ गर्दैछ भन्ने हुन्थ्यो। र हामी एसिटी चाहिँ के थियो भने हामी चाहिँ फुल्ली प्रिपेयर थियो होला। कसरी प्रिपेयर थियो भने हामीले यो आन्दोलन गर्ने अगाडि चाहिँ हामीले आफ्नो नेटवर्किङ सब गरिसकेको थियो होला। नर्थ इस्टबाट साथीभाइहरूदेखि लिएर मेनल्यान्ड इन्डियामा भएर एकाडेमिकहरू जहाँ जहाँ यो मिडियाको सबलाई हामीले रिक्वेस्ट गरेर चाहिँ हाम्रो नेटवर्क चाहिँ बसेको थियो होला। र हामीले त्यति बेला जब त्यो हङ्गर स्ट्राइक गर्दा चाहिँ खालि एउटा मेल पठाउनु त्यो मात्रै थियो होला, हाम्रो चाहिँ नेटवर्क त्यस्तो थियो होला।
ओके, हामी सबै गभर्मेन्टको राम्रो काम नराम्रो काम पनि चर्चा गरिरहेका छौँ नि त हाम्रो मेन यो पोडकास्टमा। जस्तै तपाईँलाई एलडिकेजीको त केही पनि थाहा छैन, भण्डारी सरको गभर्मेन्टमा तपाईँ इन्भल्भ हुनुहुन्थ्यो, जस्तै के राम्रो कामहरू त्यतिखेर भएको तपाईँले अनुभव गर्नुभएको छ? किनभने तपाईँ त पोलिटिकल अलिक कन्सियस सिटिजन पनि हुनुहुन्छ नि त, के देख्नुभयो 15 इयर्सको एचिभमेन्ट?
विशेष गरी भण्डारी साहबको टाइममा त्यो अघि भने जस्तो उहाँले चाहिँ सिक्किमिस आइडेन्टिटीमा चाहिँ पुरा जोड दिन्थ्यो होला, हामी सिक्किमे भन्ने त्यो चाहिँ हामी सबले गर्व लाग्ने कुरा थियो होला। त्यहाँदेखि अब अर्को चाहिँ तपाईँको एउटा अब इन्क्लुजन अफ नेपाली भाषा इन एट सेड्युल, यो ठुलो एउटा सक्सेस भयो होला। त्यसो प्रकारले अब जुन चाहिँ 72,000 प्लस लेफ्ट आउट पर्सनलाई चाहिँ इन्डियन सिटिजनसिप पायो। त्यो इन्डियन सिटिजनसिप चाहिँ अहिले चाहिँ इक्विभेलेन्ट टु सिओआई भयो होला। र अब त्यसले चाहिँ अब धेरैजनाले हेल्प भयो होला, त्यस्तो भयो।
जस्तै चामलिङ सरको गभर्मेन्ट आयो, त्यसमा त तपाईँले पावर प्रोजेक्टको त्यो पनि त्यसलाई इन्भाइरोमेन्टलाई हानि पुर्याउने प्रोजेक्टलाई तपाईँले विरोध गर्नुभयो, तर 25 वर्षमा राम्रो काम पनि भएको छ या छैन तपाईँको नजरमा? अरू काम पावर प्रोजेक्ट बाहेक।
भण्डारी साहबको अझै एउटा थियो कि ल, त्यो चाहिँ के थियो भने त्यति बेला अब भुटिया लेप्चा त्यति बेला अब यो जुन चाहिँ 1978को यो जुन चाहिँ सिट रिअर्गनाइजेसन हुँदा चाहिँ यो प्यारिटी सिस्टम त उडायो, तर प्यारिटी सिस्टम उडाउँदा चाहिँ नेपालीको सिट पनि उडाइदियो होला।
ओके।
बिएलको सिट 15बाट घटाएर चाहिँ 12मा ल्यायो। त्यहाँदेखि अब साङ्गा, त्यहाँदेखि सेड्युल कास्टको सिट पाउँदा चाहिँ अब नेपाली कम्युनिटीलाई चाहिँ बहुत त्यो भयो, एउटा नोक्सान फिल भएर चाहिँ आरसी पौडेल साहबले केस गर्नुभएको थियो सुप्रिम कोर्टमा। अनि अब नेपाली कम्युनिटी अब उहाँले व्यक्तिगत उहाँले पनि गर्नुभयो साथ, तर अब त्यति बेला चाहिँ भण्डारी साहबले चाहिँ अब भुटिया लेप्चाको लागि चाहिँ धेरै हेल्प गर्नुभयो होला। हामीले बुझ्दा जान्दा चाहिँ उहाँको सरकारले चाहिँ पुरा लागि परेर चाहिँ सुप्रिम कोर्टमा चाहिँ त्यो भुटिया लेप्चाको त्यो केस चाहिँ भुटिया लेप्चाले जित्यो भनौँ न होला। त्यसले गर्दा चाहिँ अहिलेसम्म भुटिया लेप्चाको खास त्यो केस हारेको भए जो एसेम्ब्लीमा 7वटा सिट हुन्थ्यो, अहिले अझै पनि हामी 13जनाले चाहिँ अब अहिले तपाईँको यो एमएलए र मन्त्री गर्नु पाइरहेको छ होला। त्यो पनि भण्डारी साहबको एउटा ठुलो योगदान थियो होला, किनभने त्यो सुप्रिम कोर्टमा त फाइनेन्सियली पर्छ, लिगली त्यो डकुमेन्टेसन पर्छ, सब उहाँले गर्नुभयो होला।
योगदान। ओके, त्यो पनि एउटा एचिभमेन्ट तपाईँ मान्नुहुन्छ है। जस्तै अब हामीले चामलिङ सरको गभर्मेन्टको कुरा गर्दैछौँ, अभियसली पावर प्रोजेक्ट त तपाईँ त्यसको विरोधमा हुनुहुन्थ्यो, त्यसलाई एचिभमेन्ट भन्ने कुरै आएन। त्यो बाहेक पनि तपाईँ कन्सियस सिटिजन भएकोले गर्दा अरू कुनै, किन 25 इयर्समा केही नभइकन त गभर्मेन्ट चल्दैन नि त, के राम्रो भएको तपाईँको अनुभव छ?
अब चामलिङ साहबको एसडिएफ सरकारको चाहिँ गभर्मेन्टमा चाहिँ कसरी आयो भने चाहिँ उहाँ चाहिँ त्यति बेला सोसल जस्टिस मुभमेन्टबाट आएको होला। ब्याकड्रप अफ इन्डियामा चाहिँ मण्डल कमिसन जुन चाहिँ ओबिसी समुदायले चाहिँ उहाँले चाहिँ अन्याय, उहाँले चाहिँ अब थिचोमिचो भयो भनेर चाहिँ होल इन्डियामा त्यो मण्डल कमिसनको रिपोर्ट भयो। र त्यसै प्रकार सिक्किममा पनि त्यो एउटा माहौल भयो, इस्यु भयो कि जति अब ओबिसी उहाँ ब्याकवर्डहरू हुनुहुन्छ उहाँले चाहिँ केही मौका पाएन भनेर, र त्यो मुभमेन्टमा चाहिँ उहाँहरू चाहिँ सरकारमा आएको होला। साथमा उहाँले अब त्यहीसँग जोडेर चाहिँ धेरैजना सिक्किममा अब गरिब छ, उहाँले मौका पाएन र खाली खुट्टा जनताको सरकार भनेर चाहिँ उहाँ आयो होला। त्यसो गर्दा चाहिँ एउटा ट्रान्सफर्मेसन भयो सिक्किममा। त्योभन्दा अगाडि भण्डारी साहब अब उहाँ अवकाशको हुनुहुन्थ्यो, त्यहाँदेखि चाहिँ ओबिसीको सरकार आयो। अब ओबिसी सरकार आउँदा चाहिँ तपाईँको सबै चेन्ज भयो होला, म्यानेजमेन्ट, एडमिनिस्ट्रेसन सबै धेरै नै चेन्ज भयो होला। त्यसो गर्दा चाहिँ अब व्यक्तिगत तौरमा कसले कति बेनिफिट भयो हामी याद छैन, तर भए पनि एउटा ओबिसीहरूले पनि एउटा अब चान्स पायो होला सिक्किमको एडमिनिस्ट्रेसनमा चाहिँ। त्यो उहाँहरूको एउटा प्राइमेरी अब्जेक्टिभ थियो, त्यो चाहिँ सक्सेसफुल भयो होला। 25 सालमा त अब ज्यादा पनि भइहाल्यो, ज्यादा भइहाल्यो होला। र त्यसो प्रकारले अब उहाँ सबसे ठुलो अब हामीले एज ए एक्टिभिस्ट हेर्दा चाहिँ उहाँको योगदान चाहिँ के छ भने जुन चाहिँ फाइनेन्स बिल सिक्किम जति सिक्किमीवासीलाई इन्कम ट्याक्स छुट पाउने, त्यो इन्कम त्यो बिलमा चाहिँ के चाहिँ छ भने चाहिँ त्यसले चाहिँ सिक्किम सब्जेक्ट रेजिस्टर सर्टिफिकेट भएको जो चाहिँ भल्युम नम्बर भएकोलाई चाहिँ फेरि पनि केन्द्र सरकार पार्लियामेन्टबाट चाहिँ त्यसलाई चाहिँ रिभ्यालिडेट भनौँ, झन् मजबुत बनाइदियो होला। त्यसले गर्दा चाहिँ यो जुन चाहिँ सिक्किम सब्जेक्ट सिक्किमको आइडेन्टिटीमा चाहिँ त्यो बहुत मद्दत भयो होला त्यो एक्टले गर्दा चाहिँ होला।
यसलाई एउटा ठुलो एचिभमेन्ट मान्नुहुन्छ त्यो?
एचिभमेन्टमा हामी त्यो एचिभमेन्ट मान्छु होला त्यो।
त्यो बाहेक चाहिँ ग्रासरुटको मानिसहरूलाई पनि एउटा यो सरकारमा राम्रो भयो भन्ने तपाईँ देख्नुहुन्छ, जुन चाहिँ ओबिसी सेक्सनको है?
त्यो अब त्यो अब हमेसा एउटा पोलिटिकल फिनोमिना भन्ने हुन्छ नि ल। इन्डियामा पहिला कङ्ग्रेस आयो इन्डिपेन्डेन्स मुभमेन्टले, त्यहाँदेखि अब अरू त्यो आयो त्यो जनता दलहरू, तपाईँको यो केले गर्दा के अरे यो अब सोसल जस्टिसले, अब अहिले बिजेपी आयो हिन्दुत्वले आयो नि त। त्यो समय समयमा यो फिनोमिना चाहिँ चेन्ज भएपछि अनि चामलिङ साहब चाहिँ त्यसमा आएको ल।
केमा गएको जस्तो लाग्छ त्यसो भए? उहाँ किन गभर्मेन्टबाट बाहिरिएको जस्तो लाग्छ?
बाहिर त अब लामो भएन, 25 साल हुँदा अब उहाँ आफै राम्रो छ, उहाँको अब धेरैजना मान्छे अब अपोजिसनमा रह्यो नि ल। अब सिएम साहबले उहाँ आफूले राम्रो गरे भए पनि उहाँको यस्तो एउटा भइसकेको थियो, एउटा फ्युडल स्ट्रक्चर जस्तो भइसकेको थियो। पहिला हामीले भन्थ्यो काजीहरू फ्युडल सिस्टम भन्थ्यो नि, अब अहिले नयाँ जमानाको फ्युडल आयो नि ल। उहाँहरू राज हो नि, उहाँकै सब कुछ एमएलए उहाँ, पञ्चायत उहाँको त्यही सेटिङको मात्रै हुन्थ्यो नि, पञ्चायत अफिसर पनि त्यही। अनि त्यसले गर्दा पब्लिकलाई जसलाई चाहिँ उहाँको फेभरमा छन् उहाँलाई अन्याय भयो नि ल। कतिजना 25 साल चाहिँ तपाईँको यो विरोधीमा बस्यो नि, उहाँ त भिक्टिमाइज मात्रै होइन, सोसल अस्ट्रासाइजेसन भन्ने हुन्छ होला।
जस्तो हामी यो जो हाइड्रो प्रोजेक्ट प्रो अब गर्नेलाई चाहिँ हामीले चाहिँ अपोजिसन मान्थ्यौँ, हामीले सन्तानले पनि हामीले बोल्नु मान्थेन नि ल, बिमार भएर पनि हेर्नु मान्दैन, किनभने उहाँहरूलाई डर थियो हामीसँग देख्यो भने चाहिँ माथि सरकारले त्यो गर्छ कि भनेर। चामलिङ साहबले मात्रै गर्नु परेन नि, त्यहाँ एमएलए मिनिस्टर पञ्चायत पुरा हुन्छ, उनीहरूले नै हेरेसमेन्ट गरिहाल्छ। र त्यसले गर्दा चाहिँ यो धेरैजना हामी धेरैजना चाहिँ अब अपोजिसनमा रहँदा चाहिँ हामीलाई चाहिँ डिप्राइभ अप्रेस यस्तो भयो होला। र त्यसले गर्दा चाहिँ
जस्तै अब हामी भण्डारी सरको चामलिङ सरको कुरा गर्दैछौँ, हामी भण्डारी सरको बिर्सेछौँ नि त। भण्डारी सरको 15 वर्षको कार्यकाल चाहिँ जस्तै तपाईँ त नजिक पनि हुनुहुन्थ्यो, त्यसमा तपाईँ जस्तै बिएललाई पनि एकदमै राम्रो उहाँको त्यो जजमेन्टमा सपोर्ट गरेको भन्नुहुँदैछ, र पनि गभर्मेन्ट गए नि त, किन गएको जस्तो लाग्छ त्यो चाहिँ?
नहीं। अब गभर्मेन्ट चाहिँ एक्चुली कोही कोही बेला यस्तो इस्युहरू आउँदैछ जुन चाहिँ हाम्रो सिक्किमको हातमा हुने रहेछ, उता दिल्लीबाट कोही बेला यस्तो इस्यु आयो भने चाहिँ त्यसले चाहिँ सम्हाल्नु नसक्ने खालको सिचुएसन आउनु त्यस्तो हुँदो रहेछ।
रोक्नु नसक्ने।
त्यति बेला अब इन्डियाबाट त्यो इन्कम ट्याक्स लागू गर्नुपर्छ भन्ने इस्यु आएको थियो, अनि ट्राइबललाई चाहिँ छुट दिने, अरूले चाहिँ अब ट्याक्स लाग्नुपर्छ भन्ने कुरा भयो। अनि त्यो हुँदा चाहिँ अब सिक्किमको जनता सबै एउटै हो, पहिलादेखि राजा टाइमदेखि स्पेसल प्रोटेक्सन भएको, उहाँ सबलाई पनि छुट हुनुपर्छ भनेर चाहिँ त्यसको एउटा आवाज उठ्यो होला। दिलकुमारी भण्डारी म्याडमले पनि त्यहाँ पार्लियामेन्टमा कुरा गर्नुभयो, यहाँ ग्राउन्डमा पनि त्यो पुरा आवाज उठ्यो होला। अन्त आवाज उठ्दा चाहिँ के भयो भने दिल्लीमा त्यो बिल चाहिँ विड्र भयो, जुन चाहिँ अब
बिएललाई जुन चाहिँ एक्जिम्सन दिएको।
त्यो चाहिँ विड्र भयो होला। त्यो हुँदा चाहिँ फेरि यतापट्टि इम्प्याक्ट पऱ्यो, बिएलहरू पुरा अब एजिटेट भयो होला।
ओके।
त्यति बेला अब अर्को चाहिँ के थियो भने उहाँको शासन पनि 15 वर्ष पुगिसकेको थियो र अब जस्तो यो ओबिसी फ्याक्टरहरू सबै आइसकेको थियो होला। 15 इयर्समा अपोजिसन निकै भइसकेको थियो होला। चामलिङ साहब त त्यति बेला पुरा भाइब्रेन्ट थियो। त्यति बेला टक्कै अब यो जुन चाहिँ इन्कम ट्याक्सको इस्यु लिएर त्यहाँदेखि अब यो अरू फ्याक्टर लिएर चाहिँ भण्डारी साहबको अपोजिसन आयो होला। त्यसो गर्दा टक्कै यो मौका आउँदा एकै रातमा चाहिँ धेरैजना एमएलएहरू, तर बिएल मात्र होइन, त्योमा अरू धेरैजना जेनरल कम्युनिटीको जसले चाहिँ वाक्कै बसेको थियो होला, उहाँ पनि जोइन गरेर चाहिँ भण्डारी साहबले त्यहाँदेखि चाहिँ त्यो गभर्मेन्ट हराएको होला त्यस्तो स्ट्यान्डमा।
उहाँको गभर्मेन्ट। ओके। त्यसो जस्तै चामलिङ सरकोमा हामीले कुरा गरिसक्यौँ, उहाँको गभर्मेन्ट पनि है जस्तै वाक्कै भइसकेको थियो तपाईँले जुन भन्नुभयो, जुन चाहिँ सोसियल जस्टिसको कारण आएको थियो, बेसी नै सोसियल जस्टिस पब्लिकले पाएर नै गभर्मेन्ट ढल्यो भन्ने तपाईँको हेराइ बुझाइ। नयाँ गभर्मेन्ट पनि आएको छ, पावर प्रोजेक्टको जुन हामीले कुरा गरिरहेको छौँ, काहीँ न काहीँ एसकेएम पार्टीको जुन अहिले सरकार छ, पावर प्रोजेक्ट पनि उहाँहरूको एउटा बेस थियो नि त, जुन चाहिँ तपाईँहरूले एक्टिभिजम गरिरहनु भएको थियो, त्यसमा सपोर्ट पार्टीको थियो कि थिएन, तपाईँ के भन्नुहुन्छ?
त्यो पहिला चामलिङ साहबको सकिहाल्नु ल, दुईवटा जोड्नु पर्ने थियो।
हुन्छ, ओके
अब चामलिङ साहबको समयमा यो हाइड्रो प्रोजेक्टहरू आयो ल, अनि हामीले पुरा विरोध पनि गरेँ, अनि मुद्दा पनि पुरा भयो।
ओके।
अनि साथसाथमा चाहिँ अब उहाँले पहिला रातोङचु स्क्रैप गर्नुभएको थियो, त्यसको बादमा उहाँको कार्यकालमा चाहिँ अब अहिले हामीले यसो हेर्दा चाहिँ कोही कोर्टबाट आयो के आयो भएर पनि उहाँले चाहिँ जङ्गुमा चारवटा स्क्रैप गर्नुभयो ल। त्यसो प्रकार लाचुङमा 3टा थियो होला। त्यो चाहिँ हुनु चाहिँ मिनिस्ट्री इन्भाइरोमेन्टको अलिक कुरा पनि थियो, लाचेनको 2टा। त्यसो गर्दा चाहिँ 12-13 हाइड्रो प्रोजेक्ट चाहिँ चामलिङ साहबको टाइममा स्क्रैप भयो होला। अनफर्चुनेटली सबसे डिस्ट्रक्टिभ, सबसे ठुलो जुन चाहिँ अब त्यसो टिस्टा 3 जुन चाहिँ आज प्रब्लम भयो तिनीहरू चाहिँ लागू भयो होला। तर नभए चाहिँ उहाँले पनि 12-13 चाहिँ हाइड्रो प्रोजेक्ट स्क्रैप भयो। त्यो स्क्रैप चाहिँ अब हामी एसिटीले पनि होइन, अब सिक्किमे जनताको त्यो उपलब्धि हो, किनभने त्यति 12-13 हाइड्रो प्रोजेक्ट स्क्रैप हुँदा चाहिँ कतिवटा तपाईँको डिस्ट्रक्सन रोक्यो, कतिवटा इन्फ्लक्स रोक्यो, सबसे ठुलो कुरा त्यो भयो। त्यो चामलिङ साहबको टाइममा त्यो भयो।
भनेपछि तपाईँहरूको एक्टिभिजममा जुन तपाईँले सरकारलाई प्रेसर दिनुभएको थियो, गभर्मेन्टले त्यो प्रेसरलाई एक्सेप्ट गरेर स्क्रैप गर्यो,
अब हामीले भन्दा पनि अब जुन चाहिँ हामीले कुरा उठायो त्यो चाहिँ जनतामा गयो, जनताले चाहिँ अब त्यो अब माथि पुऱ्याउँथ्यो
तपाईँहरूको कुरालाई सहीमा समर्थन गर्यो नि त जनताले,
त्यस्तो भयो जस्तो लाग्यो है। त्यसले गर्दा 12-13 प्रोजेक्ट पनि स्क्रैप। तर अब आज हामीले चाहिँ यो चाहिँ उहाँले thank you चाहिँ भन्दैन, किनभने मान्छेले भन्छ यो चाहिँ प्रेसरमा गर्यो, तर जे भए पनि उहाँले त्यतिवटा चाहिँ गर्यो ल, त्यहाँदेखि त्यति चाहिँ गरेछ।
गर्नुभयो। त्यस्तै अब जस्तै अब गयो नि त गभर्मेन्ट, धेरै कुरा राम्रो भयो, कति कुरा नराम्रो भयो, मेजर कतिवटा जस्तै तपाईँले भन्नु पावर प्रोजेक्ट ठुलो कतिवटा स्क्रैप भयो, राम्रो भयो, कतिवटा ठुलो डिस्ट्रक्टिभ चाहिँ रह्यो, कहीँ न कहीँ त्यसले फाइदा पुग्दैछ या छैन त्यो अझसम्म थाहा छैन। जस्तै अब उहाँहरूको भनाइ हुने गर्थ्यो नि, किन तपाईँ यसमा क्लोजमा भएकोले गर्दा तपाईँलाई म यो प्रश्न गर्दैछु, गभर्मेन्टको भनाइ हुने गर्थ्यो कि जस्तै यो टिस्टा ऊर्जाले एकदमै बेसी रेभेन्यू जेनेरेट गर्छ र जुन चाहिँ अहिले धेरै हाम्रो कुराहरू उठ्ने गर्छ नि त, अहिले सेन्टरबाट पैसा आएको छैन, स्टेट चलाउनु गाह्रो परिरहेको छ, त्यो स्थितिमा चाहिँ यो पैसा काम लाग्छ भन्ने प्रकारको उहाँको बयान आउने गर्थ्यो जब उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँको स्टेटमेन्टहरू इभन प्रेस मिडियातिर पनि यो कुरा आउँथ्यो, डेभलपमेन्ट र यो हाम्रो आफ्नै रेभेन्यू जेनेरेट गर्नुपर्छ, उहाँले टाइम टु टाइम भनिरहनु हुन्थ्यो। जतिवटा इन्डस्ट्रियलाइजेसनहरू, जति पनि प्राइभेट कम्पनीहरू ल्याएको छ, आफ्नो रेभेन्यू हामीले स्टेटले जेनेरेट गर्नुपर्छ, एक दिन सेन्टर यस्तो स्थिति आउँछ सेन्टरले हामीलाई पैसा नदिने आउँछ भन्ने उहाँको भनाइ हामीले धेरै सुन्ने गर्थ्यौँ र हामीले इभन रिपोर्टिङ पनि गर्थ्यौँ। के लाग्छ तपाईँलाई, त्यसले फाइदा पुग्दैछ कि छैन स्पेसली पावर प्रोजेक्टले?
नै अब त्यो जुन चाहिँ हाइड्रो प्रोजेक्ट छ, अब दुनियाँमा चाहिँ के भयो भने चाहिँ न्युक्लियर हुन्थ्यो, त्यहाँदेखि अब कोल बेस हुन्थ्यो, फसिल फ्युल। त्यहाँदेखि लास्टमा चाहिँ अब तिनीहरू झन् त्यो ड्यामेजिङ हुँदा चाहिँ अब एउटा यस्तो एउटा कन्सेप्ट आयो, यो चाहिँ पानीबाट बनायो भने चाहिँ ग्रिन अब लेस पोल्युसन भन्ने एउटा कुरा आयो, रन अफ the river भन्ने। त्यसो गर्दा चाहिँ त्यो एउटा पोइन्ट अफ भ्यू चाहिँ एउटा सेलिङ पोइन्ट भयो धेरै जग्गामा। त्यसो गर्दा चाहिँ अब सिक्किममा त्यस्तो गर्नुपर्छ भन्ने। अनि अब जुन चाहिँ त्यो चाहिँ अब हमेसा छ नि ल, यो पावर जेनेरेसन गर्छ, यो गर्छ, तर त्यो चाहिँ अब अर्को नजरले हेऱ्यो भने चाहिँ यो चाहिँ बेनिफिट होला, बेनिफिसियरी बेनिफिट। जस्तो अब अहिले सस्टेनेबल डेभलपमेन्ट गोलको एउटा स्लोगन छ, लिभ नो वान बिहाइन्ड भने। अब हामी एक्टिभिस्टको भने हामी चाहिँ त्यो नाफाले चाहिँ हामी अब त्यो त छँदैछ, नाफा पाउने खुसी भयो, त्यो कहाँ होला याद छैन, तर त्यो नाफा पाउने जुन चाहिँमा चाहिँ अब कतिजना प्रभावित हुन्छ, एफेक्टेड हुन्छ, त्यसले चाहिँ हेर्नु इम्पोर्टेन्ट थियो होला। अब पैसा हामी रेभेन्यू कमाउँछ भने नो डाउट ल, अब भुटानमा पनि चलिरहेछ, अब थुप्रो जग्गामा भइरहेछ, तर अब त्यहाँ फरक के भयो भने चाहिँ एक्जाम्पल भुटानको अब म लिनेछु, भुटानमा चाहिँ ल छ, अर्डर पनि छ ल। त्यसले गर्दा जुन चाहिँ काम गर्नुपर्ने, जुन चाहिँ प्रकारले गर्नुपर्ने चाहिँ त्यो चाहिँ त्यही प्रकारले हुँदैछ होला। वेरस यहाँ चाहिँ के भयो, उहाँहरूको भिजन चाहिँ रेभेन्यू जेनेरेट गर्ने, तर यहाँ चाहिँ रेभेन्यू जेनेरेट त आज हेऱ्यो भने त केही एक रुपियाँ पनि भएन, उल्टा सिक्किमले 20-30 हजार करोडको नोक्सान भयो। त्यसले गर्दा चाहिँ यो चाहिँ अब काउन्टर प्रोडक्टिभ भयो होला टिस्टा 3 चाहिँ। र अब यसमा तपाईँको डिटेलमा जानु त बहुत लामो छ होला, अब ग्लोभको हाबीजाबी थुप्रो क्लियरेन्स प्रोसेसमा थुप्रो छ। तर जुन चाहिँ उहाँले भिजन भन्यो कि यो चाहिँ सिक्किममा रेभेन्यू दिन्छ भन्ने चाहिँ भएन, आज टुरिज्म पुरै खतम भइदियो, पुरा उल्टा लस भयो होला। र त्यो चाहिँ टु सम एक्सटेन्ट अब म्यानेजमेन्ट पनि नभएको र जबरजस्ती गर्दा हतार गर्दा चाहिँ यस्तै हुन्छ, जनताको कुरा सुनेर सबको गरेर त्यो गरेको भए सायद यस्तो ज्यान पनि जान्थेन होला। र त्यो चाहिँ हामीले हेर्दा अब उनीहरूले त्यो कुरा त गर्यो, तर त्यो चाहिँ भएन।
उहाँको गभर्मेन्ट पनि गइसकेको छ र काहीँ न काहीँ गएर हाइड्रल पावर प्रोजेक्टको जुन इस्युजलाई लिएर अहिलेको वर्तमान सरकार सत्तामा आएको छ र अहिले पनि हाइड्रल पावर प्रोजेक्ट गल्फले गर्दा ड्यामेज त भएको छ, तर यो फेरि बनिने कुराहरू भइरहेको छ, प्राइभेट कम्पनीलाई बेचिएको कुराहरू छ नि त। तपाईँ एक्टिभिस्टै मिन्स आफूलाई अहिले पनि पोलिटिकल एक्टिभिस्टै ठान्नुहुन्छ, काम गर्नुहुँदैछ या तपाईँले छोड्नु भएको छ र तपाईँ अहिले पनि हाइड्रो पावर प्रोजेक्टको विरोधमा हुनुहुन्छ?
अब म एक्चुली अब पोलिटिकल एक्टिभिस्ट त छोडेको बहुत साल भयो होला। अब यसो अब यो सोसियल कल्चर अब त्यस्तो कतिहरू हामी कल्चर कामहरू गर्छ, त्यस्तो पनि छ। म आफै चाहिँ एज सच चाहिँ अब यो अघि भने जस्तो हामीले चाहिँ यस्तो स्पेसिफिक कुरालाई चाहिँ एक्चुली अब हाइड्रो प्रोजेक्ट हामी विरोध गरिहाल्यो होला, तर जस्तो डिस्ट्रक्टिभ अब जो जो चाहिँ अब हानि पुऱ्याउँछ त्यस्तो प्रोजेक्टलाई चाहिँ हामी विरोध गर्दैछौँ। र त्यस्तो प्रकारले म आफै पर से चाहिँ एज सच चाहिँ आज खुसी छु, किनभने टिस्टा चाहिँ बग्दैछ ल, जुन चाहिँ बेसिनमा बग्नुपर्ने बगिरहेछ ल, तर त्यसको
त्यो फेरि रोकिने कुरा छ नि त।
अब त्यसको चाहिँ तर ठुलो कस्टमा भयो ल, त्यति डिस्ट्रक्सन भयो कि भयो होइन, त्यो आउने नआएको भए यस्तो नोक्सान पनि नआउने, अहिलेसम्म हाम्रो त्यहाँ कोही लाइफ पनि लस नहुने त्यस्तो थियो होला। अब अहिले आउने कुरामा चाहिँ त्यो छ ल। अब मैले अघि भनेको जस्तो हामी as a activist, as a individual हामीले कतिवटा कुरा हाम्रो आफ्नै विचार सेयर गर्नु सक्छौँ। अब गर्नु नगर्नु सरकार त्यहाँ पब्लिक, किन सिचुएसन चेन्ज भयो होला, पुरै चेन्ज भयो। पहिला त हाइड्रो प्रोजेक्ट थिएन, मान्छेले हाइड्रो प्रोजेक्टसँग लिङ्क पनि थिएन र सिक्किम हाइड्रो प्रोजेक्ट बिना पनि चलिरहेको थियो होला त्यति बेला। अब अहिले हाइड्रो प्रोजेक्ट आयो, त्यहाँदेखिको त्यसको अनेक किसिमको भयो, कसैले अब मोनिटरी फाइदा पनि भयो होला कतिजनालाई, अब त्यस्तो थाउजन्ड थाउजन्ड करोड आयो भने अलिअलि मान्छेले फाइदा पनि भयो होला, तर अब कतिजनाले यसपालि अब डिस्ट्रक्सन भयो होला। र अब अहिले आजको दिनमा चाहिँ म आफै अब पहिलाको जस्तो प्रकारले त्यो हाइड्रो प्रोजेक्टको विषयमा मैले अहिले केही त्यस्तो गरेको छैन, किनभने एक त अगर मैले अपोज गर्नु हो भने पनि ठुलो अर्गनाइजेसन चाहियो, अब एजले पनि हामीले अब त्यो सक्दैन रहेछ। अब नगर गर्नु भन्ने चाहिँ अब अहिले चाहिँ हामीले जे जे भन्नु सब भनिसक्यो, पब्लिकमा सब पुऱ्याइसकेको होइन। अब चाहिँ रेस्ट चाहिँ अब उहाँ जति जनता हुन्छ गभर्मेन्टको माथि नै छोडेको, अनि उहाँको डिसिसनमा हामीले भनेर के हुने होला।
उहाँहरूको डिसिजन अब पब्लिकले।
अब पब्लिक हियरिङ गऱ्यो भने गभर्मेन्टले चाह्यो भने पब्लिकले सही गरिदिइहाल्छ त्यो, होइन। त्यसले गर्दा चाहिँ अब हामी त पुरा एक्सपिरियन्स भयो।
अनि रेस्ट चाहिँ अब हामीले त्यो जति अवेरनेस दिने दियो, उहाँहरूले खुद देख्यो। अब जनता, सिक्किमे जनता सबले, सारा दुनियाँले देख्यो हाइड्रो प्रोजेक्टले प्लस माइनस, टिस्टा थ्रीले प्लस माइनस के भयो, कति ज्यान गयो, कसो डिस्ट्रक्सन भयो, टुरिज्मले कति एफेक्ट भयो, सबै देखिरहेछ। अब हामीले बार बार उनीहरूले त्यो भनेर र त्यो सब जिम्मेवारी पनि हामी अब लिनु सक्दैन होला। र त्यसले गर्दा पर्सनली चाहिँ अहिले म अब त्यति इन्भल्भ चाहिँ छैन होला, खालि अहिले रिलिफ र त्यो चाहिँ रिकन्स्ट्रक्सन अलिकति इन्भल्भ छु।
तपाईँहरूको मैले अघि एउटा प्रश्न गरेको थिएँ, यो बेसले यो हाइड्रो पावर प्रोजेक्टको जुन तपाईँहरूको डिस्ट्रक्सनको जुन अपोज थियो, यसलाई काहीँ न काहीँ गएर पोलिटिकल पार्टी, अहिलेको वर्तमान सरकारको पार्टीलाई फाइदा भएको तपाईँ महसुस गर्नुहुन्छ?
अब जुन चाहिँ हाम्रो हाइड्रो प्रोजेक्टको अभियान एन्टी अब जुन चाहिँ भयो मुभमेन्ट भयो, त्यसले चाहिँ अब के भयो भने चाहिँ अब गभर्मेन्टलाई, पहिलाको गभर्मेन्टलाई चाहिँ डेफिनेटली अलिकति एउटा ह्याम्परिङ हुँदै थियो होला। त्यसो गर्दा चाहिँ जति ओपोजिसन पार्टीले चाहिँ एउटा इस्यु पायो ल, त्यस्तो पायो, मिसम्यानेजमेन्ट जे जे भयो भन्दा चाहिँ अब सायद अहिले एसडिएफ गभर्मेन्टलाई पनि जति जो चाहिँ अब हाइड्रो प्रोजेक्ट अपोज गर्ने र साथै जति एसडिएफको अगेन्स्टमा थियो उहाँहरू चाहिँ अब यतापट्टि हाम्रो पिएस तामाङज्यूको नेतृत्वमा सबै एउटा ग्रुपिङ भयो ल। र त्यसले गर्दा चाहिँ त्यो हिसाबमा चाहिँ उहाँ अब राम्रो भयो ल।
काहीँ न काहीँ फाइदा भयो है। र अहिले आएर त्यो जुन चाहिँ पावर प्रोजेक्टको सिचुएसनमा तपाईँको कस्तो नजर छ त्यहाँ? अहिले पनि अब तपाईँले त्यसको पावर प्रोजेक्टको बेसलाई बनाएर एक्टिभिजम गरेकोले गर्दा काहीँ न काहीँ तपाईँमाथि जब पब्लिकहरू जुन चाहिँ अहिले डिजास्टरले उहाँहरूको हानि पुर्याएको छ, उहाँहरू डिपेन्डेन्ट हुनुहुन्छ होला पब्लिकहरू, त्यो सिचुएसनलाई कसरी ह्यान्डल गरिरहनु भएको छ?
अब विशेष गरी त हाम्रो गाउँ त पुरै बर्बाद भइहाल्यो ल होला। अब त्यो राति चाहिँ म थिएन त्यहाँ, 3 तारिक रातमा हामी सिएम साहबको प्रोग्राममा मगनमा थियो होला। अनि त्यहाँदेखि म त अलिक पछाडि पुगेँ, तर अब हामीले के गर्यौँ चाहिँ फर्स्टमा अब हामीले बुझिहाल्यो कि माथि चाहिँ अब पुरै यस्तो भयो भनेर अलिअलि भिडियोहरू 3-4 दिनमा आउँदै थियो। र फर्स्टमा अब हामी पब्लिकलाई के चाहियो, त्यसले गर्दा चाहिँ अब हामी यहाँका चाहिँ गान्तोकमा भएकोले चाहिँ हामीले यो रिलिफ प्रिपेयर गर्यो ल। फर्स्ट रिलिफ कन्साइनमेन्ट हामीले पुऱ्याएको ल। अब रिलिफ बाँड्नु पनि तपाईँलाई यति साह्रो साह्रो छ ल, अब हेर्दा मात्रै सजिलो होला, रिलिफ बाँड्दा चाहिँ बहुत प्रब्लम छ ल। अब त्यहाँ यसरी प्लानिङ गरेको हुन्छ यस्तो, अब त्यहाँ हाम्रो ओरिजिनल फ्यामिली 10 वटा घर छ अरे, त्यहाँदेखि फ्लोटिङ पपुलेसन भन्छ, अब नन लोकल भनेर फ्लोटिङ पपुलेसन ग्रेभमा आर्मीमा अब लेबर काम गर्ने मान्छे पुरा हुन्छ। अब हामीले 10 वटा फ्यामिलीको लागि चाहिँ पब्लिकमा त्यो रिलिफ बाँड्यो भने त्यो अरू 50 वटा घर आउँछ होला, त्यहाँदेखि त्यहाँ झगडा हुन्छ होला, त्यहाँदेखि चाहिँ अन्याय गर्यो भन्ने कुरा निस्किन्छ। त्यसले गर्दा चाहिँ यसपालि हाम्रो जुन चाहिँ एक्सपिरियन्स छ त्यो लिएर चाहिँ फर्स्ट कन्साइनमेन्ट, त्यसले पुल पनि थिएन केही पनि थिएन, हामीले चाहिँ प्रिपेयर गऱ्यो, त्यहाँ जङ्गुबाट बोकेर लग्यो रबम भन्ने जग्गाको त्यहाँ पब्लिक पञ्चायतहरूले बोक्नु साथी गऱ्यो र धेरैजनाले हेल्प गर्यो। र अब यो कुरामा अब के भन्नु, अर्को कुरा जतिले हामीले हेल्प गर्नुभयो, जति उहाँहरूको तपाईँहरूको सहयोगले चाहिँ धेरै धेरै मद्दत भयो पब्लिकलाई, एउटा उहाँले चाहिँ यस्तो सहारा पाएको जस्तो भयो। त्यसले गर्दा चाहिँ हामी सबलाई धन्यवाद गर्न चाहन्छु। र हामी आफै चाहिँ त्यो गऱ्यो, हामीले चाहिँ के गर्यौँ, चुङथाङमा कतिवटा घर छ अब नन लोक अब जो फ्लोटिङ पपुलेसन जोसुकै होस् उहाँहरूको लागि चाहिँ हामीले प्याकिङ अलग्गै गऱ्यो होला, नाम लेख्यो त्यो फ्यामिलीमा यति घर छ, लेडिज यति छ, जेन्ट्स यति छ भनेर त्यो हिसाबमा हामीले सामान बटुलेर कोही जग्गामा लेडिज बेसी भएकोमा त्यस्तै लुगा त्यस्तो प्रकारले सल टौल अब जे जे छ त्यसो गरेर चाहिँ प्याकिङ गरेर माथि नाम लेखेर त्यसो पठाएर, त्यसो गर्दा माथि चाहिँ झगडा चाहिँ भएन। फर्स्ट कन्साइनमेन्ट पुग्दा सबले आफ्नै आफ्नै नाम लेखेको थियो, आफै आफै लगिहाल्यो। तर जहाँसम्म हामीले याद छ हामीले लगभग कसैले छोडेन पनि, सबले कभर भयो होला। त्यसको बादमा त अब बाटो खोल्न थुप्रोले सकायो।
सो 2023 को हो नि त यो, अक्टोबरको कुरा हो।
हजुर,
र अहिले अब त्यो इमिडिएट रिलिफहरू त अब कसैले पाए, कसैले दुःख पाए, कसैले पाए, अब त्यस्तै हुन्छ प्रायः ठाउँमा नै। गभर्मेन्टलाई पनि सजिलो हुँदैन त्यो समयमा, बाटोघाटो बत्ती सब बन्द हुन्छ। र यो अहिलेको समयसम्म चाहिँ कस्तो स्थिति छ? किनभने किसिम किसिमको प्रतिक्रियाहरू आउने गर्छ, अहिले पनि बाटोको कुराहरू उठ्ने गर्छ, बनिएको छैन, राजनीतिक दलहरूले यसलाई मुद्दाहरू पनि बनाइरहेको छ विपक्षीहरूले। तपाईँ त्यहीँबाट हुनुहुन्छ, त्यसमा काम हुँदैछ कि छैन?
अब रिलिफ म्याटरमा चाहिँ अब पहिला अर्थक्वेक अब डरलाग्दो भएको थियो सारा सिक्किममा, त्यति बेला चाहिँ हामीले के चाहिँ एउटा सुविस्ता थियो भने त्यो हेलिप्याडहरू चाहिँ थियो होला। वेदर निकै राम्रो, 2-3 साल दिनमा वेदर इम्प्रुभ भयो होला। त्यति बेला चाहिँ अन्त फटाफट इभ्याकुएसनहरू हुन्थ्यो। यसपालि चाहिँ यस्तो अनफर्चुनेटली यो हेलिकप्टर सबै पाइलटहरू चाहिँ पाक्योङमा बसिरहेको थियो, तर माथि वेदरै राम्रो भएन होला। चुङथाङमा जुन चाहिँ ग्राउन्ड थियो, हेलिप्याड जहाँ थियो, त्यो सबै खतम भइसकेको थियो होला। अनि पाइगोङमा जुन चाहिँ आर्मीको आइटिबिपी आसाम राइफल थियो, त्यहाँ चाहिँ सायद ठुलो हेलिकप्टर चाहिँ कम्फर्टेबली ल्यान्ड पनि अलिक कम्ती नै हुँदै थियो होला। त्यहाँदेखि चाहिँ उहाँले चाहिँ लाचुङमा गर्दै थियो होला, लाचुङमा त्यो ल्यान्ड गरेर सामान ल्याउँदै थियो। तर सबसे ठुलो कुरा प्रब्लम के हो भने धेरै दिनसम्म चाहिँ हेलिकप्टर उडेन होला, बाटो पनि थिएन। त्यसले गर्दा फर्स्ट त्यहाँ प्रब्लम भइदियो होला, कम्युनिकेसन पुरा बन्द भयो। त्यहाँदेखि त्यस्तै प्रकारले अब सुरु भयो तपाईँको प्रब्लम चाहिँ हो। त्यहाँदेखि अब 4 दिन 5 दिनको बादमा चाहिँ अब मान्छे जङ्गुबाट हिँडेर गएर त्यहाँदेखि सामानहरू पुऱ्याउनु थाल्यो जस्तो लाग्यो। त्यसो गर्दै गर्दै अब कतिवटा रिलिफहरू पुऱ्याउनु, तर अब यस्तो सिचुएसन चाहिँ त्यहाँ अब रिलिफहरू आयो, त्यसले चाहिँ अब इन्डिभिजुअली एक दिन दुई दिनको लागि काम लाग्यो, तर फ्युचरको लागि चाहिँ अब पुरै घरै सबै एकै रातमा जिरो भएको होला, केही रहेन, यादगार बाहेक चाहिँ केही पनि रहेन, हातमा मोबाइल फोन र त्यो लुगा लगाएको बाहेक चाहिँ केही पनि रहेन नि। र त्यस्तो स्थितिमा चाहिँ अब
त्यो स्थितिबाट कतिको बाहिर निस्किसकेको छ आजको दिनमा?
आज दिनमा अब जहाँसम्म मलाई याद छ त्यो ट्रमाबाट त अझै निस्केको छैन, किनभने त्यो ट्रमा अझै पनि छ उहाँलाई। र अब त्यो कति निस्केको भन्दा चाहिँ अब यस्तो छ तपाईँको सिचुएसन, अब अहिले भने जस्तो त्यो निकै टाइम लाग्यो माथि पुग्नुदेखि लिएर। अन्त पुगेको बादमा चाहिँ अब जति गभर्मेन्टकोबाट immediate as per norm दिनुपर्ने चाहिँ प्रायः जस्तो सामान दियो होला। अब जस्तो कोही घर जानेलाई 1,30,000 त्यस्तो, त्यहाँदेखि अब 5,000 के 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 चाहिँ, अनि त्यस कारणले अब पोलिटिकल लिडर्सहरू आएर पनि दियो। त्यसो गर्दा चाहिँ अलिअलि चाहिँ गभर्मेन्टको तर्फबाट स्टार्टिङमा चाहिँ जुन जुन इमिडिएट दिनुपर्ने कतिवटा दियो होला, दिनु थाल्यो होला। तर अब त्यहाँ चाहिँ के भयो भने चाहिँ चुङथाङ मात्रै दिँदा पनि त्यो माथि मेसीथाङ भन्ने जग्गा ब्लक थियो होला, त्यहाँको पनि प्रब्लम थियो। त्यहाँदेखि मुनि मुनि पनि त्यो पहिरो चाहिँ आज गएर एक नाका चाहिँ अलिक पछाडि भएको नि, त्यो राति त्यो 4 तारिकको दिन चाहिँ म नाका पुगेको नि त, त्यो दिन चाहिँ नाका इन्ट्याक्ट थियो नि, तर बिस्तारै बिस्तारै चाहिँ तर इम्प्याक्ट बढ्दै गयो। तर त्यसले गर्दा चाहिँ जति पुऱ्याउँदै भए पनि त्यो नयाँ नयाँ रिक्वायरमेन्ट हुन थाल्यो होला। त्यहाँदेखि चाहिँ अब एउटा अलिकति ग्याप यस्तो हुन थाल्यो होला। तर अब हामीले अहिले बुझ्दा चाहिँ अब यसो हेर्दा चाहिँ त्यो इमिडिएट रिलिफ अब त्यो जुन चाहिँ दिनुपर्नेहरू चाहिँ त्यो पुऱ्यायो गभर्मेन्टले, तर अरू जुन जुन चाहिँ अब रिकन्स्ट्रक्सन के के गर्नुपर्ने चाहिँ अब त्यहाँदेखि सिएम साहब आउनुभयो, उहाँ स्वयं यस्तो अब जग्गामा आएर उहाँले धेरै अब हेल्प गर्नुभयो, धेरैवटा योजनाहरू डिक्लेयर गर्नुभयो र त्यसो गरेर चाहिँ अब धेरै रिलिफ भयो। तर त्यहाँदेखि बिचमा चाहिँ अब एउटा के समस्या भयो भने चाहिँ कम्युनिकेसन प्रब्लम भयो होला, किन बाटो थिएन, माथिको अफिसरहरू यता आउनु सक्दैन, माथि फोन चलेको थिएन, बत्ती थिएन, माथि यहाँ हेड अफिसले भन्छ माथि रिपोर्ट पठाउनु, रिपोर्ट कहाँबाट पठाउने होला, जिरोक्स चलेको छैन, कम्प्युटर चलेको छैन होला। त्यसै नै त्यहाँको बिचरा स्टाफहरू ट्रमामा होला, कतिजनाको घर छैन, खाना छैन हो। त्यसो गर्दा चाहिँ धेरैवटा इम्प्लिमेन्टेसनमा चाहिँ ग्याप भयो जस्तो लाग्यो। अनि त्यसो गर्दा चाहिँ यो प्रोसिजर ल्याप्स भनौँ न, अब यहाँ सिएम साहबले सबै दिने प्रिपेयर गर्नुभएको थियो, त्यो कतिवटा पुगेन। र त्यसले गर्दा चाहिँ बिचमा अब हामीलाई जो बेसी गान्तोक बस्छ हामीलाई चाहिँ त्यहाँको गाउँलेले भन्यो यो कुराहरू चाहिँ अलिकति सम्हालिदिनु नि भन्ने चाहिँ अब हामी यहाँ माथि अफिसमा सिएम अफिसमा गएर यसरी हेर्दा चाहिँ त्यहाँ त सबै रेडी रहेछ, खासमा चाहिँ यसो प्लानिङहरू सबै गरिसक्नु भएको रहेछ, तर अब यस्तै प्रोसिजर ल्याप्स भएर चाहिँ पेन्डिङ भएको रहेछ। अनि त्यो सबसे अब राम्रो कुरा चाहिँ के भयो भने 100 फ्यामिलिजदेखि ज्यादाले चाहिँ सिएम साहबले महिनामा 5-5 हजारको रूपमा 10 महिनाको लागि चाहिँ त्यो रेन्ट दिनुभयो होला। त्यहाँदेखि सबले 50-50 हजार पायो। त्यो चाहिँ तपाईँको चाहे लोकल होस् चाहे फ्लोटिङ पपुलेसन सबले पायो होला, 100जनाले बेसी पायो। त्यो चाहिँ एकदमै हेल्प भयो त्यति बेलामा चाहिँ, पैसा नभएको बेला चाहिँ सबलाई एउटा सहारा सपोर्ट भयो होला। त्यो सिएम अफिसबाट चाहिँ 50,000 चाहिँ पर फ्यामिली पायो होला, त्यो 100भन्दा पनि बेसीले पायो होला। त्यहाँदेखि साथमा के रहेछ भने जुन जुनको घर बिग्रियो त्यो त अब आइडेन्टिफाई भइहाल्यो, तर अरू धेरैजनाको जमिन गएको थियो, त्यहाँ ओरिजिनल लोकलहरूको जमिन गएको थियो। अनि उहाँले पनि त्यो जमिनको मुद्दा चाहिँ अब यति डरलाग्दो त्यहाँ घर भत्किरहेछ, हामी अहिले एक दुई दिन नउठाउँ भनेर चाहिँ पेन्डिङ राखेको थियो उनीहरूले। तर पछाडि पछाडि अब के छ भने यो गभर्मेन्टको नर्म्स हुन्छ, कतिवटा दिनमा त्यो क्लेम गरेन भने नपाउने जस्तो हुनसक्छ भनेर चाहिँ उहाँले पनि क्लेम, सबले क्लेम गर्यो, हामी सबले क्लेम गर्दा चाहिँ त्यो पनि पेन्डिङ थियो होला। त्यो पनि यसो हेर्दै गएको त त्यहीँ अब कोही मङ्गनमा त्यहाँ कसैले अब इन्टेन्सनली नराम्रो गरेको होइन, सिचुएसनै त्यस्तो थियो, माथि सब जग्गामा त्यो पानी परिरहेको यस्तो प्रब्लम भइरहेको गर्दा चाहिँ यो प्रोसिजर ल्याप्स भएर रहिरहेको थियो। अनि सब मिलेर त्यो फाइल पनि निकालेर चाहिँ जति अब ल्यान्ड ओनरहरूको अलिअलि अब बेसी त पाउँदैन एज पर नर्म, त्यो पैसा पनि दिनु सक्यो होला। त्यहाँदेखि चाहिँ अब अरू सबसे ठुलो कुरा अब हुन मैले अर्को कुरा अब त्यो एकदमै ठुलो कुरा चाहिँ के भयो भने चाहिँ अब सिएम साहबको आफ्नै पर्सनल इन्टरभेन्सन, अब अरू धेरैजनाले पनि हेल्प गर्यो। जुन जुन एफेक्टेड फ्यामिलिजको नानीहरू जो अनइम्प्लोइड थियो, जसको एकदमै त्यो समयमा एकदम ट्रमामा थियो, उहाँले चाहिँ 30जनाभन्दा बेसीलाई चाहिँ वान फ्यामिली वान जबमा चाहिँ उहाँले काम हाल्न सक्यो हामीलाई।
त्यो गर्दा चाहिँ धेरै नै उहाँलाई चाहिँ अब फाइनेन्सियली त अब पछाडि आउँछ, त्योभन्दा ठुलो चाहिँ सोसियली पनि उहाँलाई, मेन्टली पनि उहाँले सपोर्ट पायो र त्यसले गर्दा चाहिँ चुङथाङमा मेरो हिसाबमा धेरै र
अहिले भनेपछि त्यो 23देखि निकै ओभरकम भइसकेको छ सिचुएसन।
मेन्टली चाहिँ अब उहाँहरू चाहिँ एक प्रकारले हामीले हेर्दा चाहिँ हामी आफै पनि त्यहाँको डिजास्टर रेजिलियन्ट भन्ने टाइपको अब हुँदैछ। तर अब के चाहिँ रहेको छ भने अब अझै ठुलो पार्ट चाहिँ रहेको छ। अब सिएम साहबले त्यहाँ त्यति बेला घोषणा गर्नुभएको थियो कि पुनर्वास त्यो घर हाउसिङ एउटा roof over the affected family भन्ने थियो। त्यो चाहिँ अब अहिले आशामा आउनु सकेको छैन र हामी जनता सबले चाहिँ अब त्यो आशामा छु। त्यो चाहिँ अब छिटो आइदियो भने अब त्यो चाहिँ अब चुङथाङ मात्रै होइन, लाचेन सब जग्गामा पाउनु पर्ने। त्यो पाइदियो भने चाहिँ त्यहाँनिर के हुन्छ, जुन जुन घर पुरा लग्यो जसको अल्टरनेटिभ जग्गा छैन, जो रेन्ट बसिरहनु भएको छ उहाँले चाहिँ त्यो पायो भने चाहिँ एउटा अब टाउको लुकाउने भनौँ न, एउटा सेल्टर चाहिँ पाउँछ र त्यसको लागि पर्खिरहेछ।
ओके,
त्यहाँदेखि अर्को पुरा सर्वे भयो, सर्वे गभर्मेन्ट अफ इन्डियाको पुरा टिम आयो। त्यहाँदेखि चाहिँ लाइभलीहुडको लागि पनि एउटा के सपोर्ट गर्छु भन्ने गभर्मेन्ट अफ इन्डियाले त्यो भन्नुभएको थियो, त्यो आएको छैन। तर अब हिजो अस्ति हेर्दा होम मिनिस्ट्रीले 500 करोड कति स्याङ्सन भएको रहेछ, त्यस्तो के रहेछ।
555।
अब त्यो चाहिँ आइदियो भने सायद यो लाइभलीहुडहरू, यो जुन चाहिँ घरहरू चाहिँ त्यहाँबाट कभर हुन्छ कि भन्ने हामी आशामा छौँ। अनि त्यस्तो प्रकारले अनि अर्को ठुलो कुरा चाहिँ के थियो भने अब त्यहाँ इमिडिएटली चुङथाङदेखि त मुनि डाउन स्ट्रिमले चाहिँ के गुनासो के थियो भने यो ड्याम भत्किएर चाहिँ अब यो ग्लोभको चाहिँ प्रब्लम भएको र त्यसले गर्दा चाहिँ टिस्टा ऊर्जाबाट चाहिँ अब कम्पन्सेसन पाउनुपर्छ भन्ने भएको थियो। र त्यो कुरा हुँदा हुँदा नै टिस्टा ऊर्जाको बोर्डले त्यति बेला 100 करोड चाहिँ उहाँले पास गरेको थियो ल। त्यो चाहिँ अब हामीले न्युजमा पढेको ल। तर त्यो 100 करोड चाहिँ रिलिज गर्नु सकेन, किनभने जुन चाहिँ टिस्टा ऊर्जाको प्रोजेक्टमा चाहिँ गभर्मेन्ट अफ इन्डियाको लेन्डर्सहरू छ ल, धेरै गभर्मेन्ट लेन्डर, उनीहरूले चाहिँ त्यो चाहिँ मानेन रहेछ ल, रोकिरहेछ। र त्यो 100 करोड पनि अहिले यो नयाँ अब कम्पनी या अथवा कसैले दियो भने चाहिँ त्यहाँनिर चाहिँ धेरैजनालाई मद्दत हुन्छ ल। र तर
अब अहिले त गभर्मेन्टको अन्डरमा छैन, त्यो बेचिसकेको छ नि त, र कम्पनीकै मिन्स अन्डरमा रहन्छ। उहाँहरूले त्यो पैसा दिने नदिने गभर्मेन्टले इन्टरफेयर गर्नु सक्दैन नि त। के लाग्छ तपाईँलाई, आशा लाग्छ त्यसमा
होइन, आशा पुरा छ, किनभने जमिन त अझै गभर्मेन्टकै हो, जहाँ प्रोजेक्ट हुँदैछ त्यो लिजमा होला, त्यो जमिन सबै एसपिटिसीको अन्डरमा छ र गभर्मेन्ट त गभर्मेन्ट नै हो नि। अब जनताको लागि त अब गभर्मेन्टको बोल्ने त्यो पनि होला र जनता अब गभर्मेन्टले भन्यो भने त नहुने सायद भन्दै पनि होला, अब इन्टरनली चाहिँ हामीले याद छैन, तर अब त्यो अहिलेसम्म भएको छैन।
गर्नुपर्ने हुन्छ?
त्यो 100 करोड छ, त्यो पाइदियो र यो पूर्ण आवासहरू सबै पाइदियो भने चाहिँ धेरै नै हेल्प हुन्छ। अनि अब लाइभलीहुड त कतिजना बिग्रियो, कतिजना अब चल्दैछ।
हाम्रो 50 इयर्स अफ स्टेटहुडबाट हामीले करेन्ट सिचुएसनमा धेरै लामो भयो है योपालिको, र हामी अन्ततिर नै आइसकेका छौँ। र ओभरअल भन्नुपर्दाखेरि 50 इयर्स अफ स्टेटहुड हुँदाखेरि भइसकेपछि सिक्किमलाई बेसी फाइदा भएको छ या नोक्सान भएको छ, कसरी कन्क्लुड गर्न चाहनुहुन्छ तपाईँको यो आजको विशेष यो चर्चा?
अब यो एउटा चाहिँ अब हामीले अघि सबै गाजी चामलिङ साहबको सब भने, अहिले वर्तमान सरकारको चाहिँ मैले त्यो कुराहरू गर्नै पाएन कि ल, त्यसले गर्दा एक दुईवटा लै त्यसले गर्दा लै एक दुईवटा अब अहिले विशेष गरी अब हाम्रो सम्माननीय मुख्यमन्त्रीको लिडरसिपमा परिवर्तनको आवाज उठ्यो र परिवर्तन चाहिँ किन जरुरी भयो भने चाहिँ चामलिङ साहबको सरकार धेरै लामो भयो होला र सेम टाइम अब कस्तो क्याटेगोरीहरू मान्छे वा व्यक्तिहरूलाई चाहिँ एक्सक्लुड भयो होला।
हामी यता डिजास्टरपट्टि गयौँ नि त, लु त्यो पनि इन्क्लुड गरिहाल्नुहोस् अलिक छोटो।
हामी एक्टिभिस्ट जस्तो जो जसले विरोध गर्यो एक्टिभिस्ट भयो, सायद मेरो हिसाबमा अब ओबिसी एनबिसी भन्छ होला त्यति बेला, अब मतवाले जातको चाहिँ रुल भयो लामो भयो, सायद त्योमा चाहिँ अब अरू फरवर्ड क्लासले चाहिँ 25 इयर्स नपाउँदा उहाँहरूले पनि सायद कतिवटा मिसिङ भयो होला। र त्यस्तो प्रकारले यो जति फोर्सेस र त्यस्तो प्रकारले अब ज्यादा रुल डेमोक्रेसीमा हुँदा चाहिँ एउटा अब सिएम साहबको नेतृत्वमा एउटा परिवर्तन आयो होला। र जुन चाहिँ प्रकारको परिवर्तन आयो त्योमा चाहिँ फर्स्ट बेनिफिसियरी चाहिँ जो जो चाहिँ 25 इयर्स या 15 साल चामलिङ साहबको समयमा जो विरोध भएर, जसले चाहिँ भिक्टिमाइज भएर, जसले चाहिँ टाउको पनि उचाल्न नपाउने स्थितिमा थियो, उहाँले चाहिँ एउटा सहारा पायो, उहाँले चाहिँ एउटा के भन्छ फ्रिडम इन्डिपेन्डेन्टको एउटा साहस फेर्नु पायो र त्योमा चाहिँ हामी पनि होला। 25 इयर्स मेरो छोरा नानीहरूले चाहिँ कहिले गभर्मेन्टको त्यो देखेको थिएन होला, हमेसा उनीहरू चाहिँ अपोजिसन भनेर नै हुर्केर आएको होला। र त्यसले गर्दा चाहिँ यो अहिले जुन चाहिँ वर्तमान सरकार आउँदा चाहिँ हामीलाई चाहिँ एउटा महसुस भयो कि हामी पनि अब चाहिँ एउटा सरकारमा एउटा आयो र हामीलाई एउटा इन्डिपेन्डेन्ट जस्तो एउटा फिल भयो होला। त्यो नै एउटा हामी धेरैजनाको लागि चाहिँ त्यति पुग्दा पनि भइहालेको, रेस्ट त्यतिमै सेटिस्फाइड छ हामीलाई, त्यहाँदेखि अरू त अब कामहरू हुँदै गर्छ ल।
त्यसमै सेटिस्फाई हुनु।
र अर्को कुरा के भन्छ, अब यो कोही सिचुएसनले हुन्छ, यो सरकारले अर्को ठुलो एउटा कुरा काम चाहिँ के अब गर्नु सक्यो भने चाहिँ जुन चाहिँ नेपालीलाई जुन चाहिँ सुप्रिम कोर्टबाट इमिग्रेन्टको एउटा ट्याग थियो, त्यो चाहिँ जुन चाहिँ ओल्ड सेटलर्सको केसमा एउटा जुन चाहिँ भर्डिक्ट आयो र त्यो सिलसिलामा चाहिँ सिक्किम सरकारले अब दिल्ली भनौँ जहाँ गएर उहाँले क्याम्पेन गरेर लिगली सपोर्ट जे जे लिएर पनि अहिले हामीले त्यो चाहिँ के भन्छ त्यो नेपाली समुदायमाथि चाहिँ त्यो इमिग्रेन्टको ट्याग चाहिँ हट्यो होला। त्यसले चाहिँ अब नेपाली समुदायले चाहिँ एउटा डिग्निटी भयो होला। इन्डियामा जहाँ जाँदा पनि इमिग्रेन्ट भन्नु पाएन होला। र त्यो पनि एउटा ठुलो एउटा हामीले हेर्दा चाहिँ अब नेपालीलाई त्यो डिग्निटी पायो, हामी सबले पायो होला। किनभने हामीले पनि उँधो जाँदा त नेपाली छुटाउनु सक्दैन, ए तिमीहरू बाहिरको भन्छ। र त्यो एउटा ठुलो एउटा उपलब्धि भयो जस्तो लाग्यो होला। अनि अर्को कुरा चाहिँ अब यसो हेर्दा उहाँले जुन चाहिँ इम्प्लोइमेन्ट गर्नुभयो होला, त्यो हुनु चाहिँ वान फ्यामिली चाहिँ पहिला भण्डारी साहब टाइममै थियो कन्सेप्ट चाहिँ, एउटा फ्यामिलीमा एउटा काममा दिनुपर्छ भन्ने थियो होला। त्यहाँदेखि चामलिङ साहबले पनि निकै गर्नुभयो। तर अब चामलिङ साहबको टाइमदेखि लिएर त्यहाँदेखि चाहिँ अब पपुलेसन पनि बढ्यो, अनइम्प्लोइमेन्ट बढ्यो। तर जुन चाहिँ प्रकारले हाम्रो अब अहिलेको वर्तमान सिएम साहबले गर्नुभयो त्यसले चाहिँ जहाँसम्म मलाई याद छ अब जति रहेको थियो रिमोट रिमोट एरियाको मान्छेले काम पायो। र अर्को चाहिँ फर्स्ट जेनेरेसन कोही फ्यामिलीमा काम गर्नै नहुने चान्सै नपाएर रहेकोले पनि चान्स पायो जस्तो लाग्यो। त्यसले गर्दा चाहिँ सोसियल हार्मोनी आयो। अघि मैले भने जस्तो त्यो काम पाउँदा चाहिँ इकोनोमिक बेनिफिटको साथसाथमा चाहिँ एउटा सोसल स्टेटस हुन्छ। म काममा जाँदैछु भने म एउटा रिजनेबल गुड काम गर्दैछु भन्ने भएर चाहिँ यो युथमा चाहिँ एउटा धेरै एउटा त्यो हार्मोनी आयो जस्तो लाग्यो। त्यो पनि एउटा ठुलो एउटा उहाँको उपलब्धि भयो।
उपलब्धि मानौँ।
त्यहाँदेखि चाहिँ अब अर्को चाहिँ यो हेल्थ केयरमा ल अब समयअनुसार सबै अब फाइनेन्सियली स्ट्रङ हुँदैन, हेर्दा पो मान्छेहरू मिडल क्लासहरू लुगा राम्रो लाउँछ सबै, अब तर अब फाइनेन्सियली त्यस्तो हुँदैन ल। अनि जुन चाहिँ प्रकारले अब मेडिकल एक्सपेन्डिचर छ, पहिला पनि हुन त अब गभर्मेन्टको नर्म्समा सपोर्ट हुन्थ्यो, तर जुन चाहिँ प्रकारले अहिले सिएम साहबले यो कम्पेसनेट प्रकारले गर्नुहुनेछ, आफै रिच आउट गर्नुहुनेछ, उहाँको टिमले गएर जग्गा जग्गामा सपोर्ट गर्नुहुनेछ, यहाँ मात्र होइन जहीँ पनि जहीँ भेट्यो पनि सघाउँदा चाहिँ हामीले हेर्दा धेरैजनालाई फाइनेन्सियली पनि हेल्प भयो, मेडिकली पनि हेल्प भयो। र जब घरमा चाहिँ मेडिकली प्रब्लम सल्भ भयो भने चाहिँ त्यो घरमा धेरै खुसी आउँछ र त्यतापट्टि पनि एउटा कम्पेसनेट गर्नुमा चाहिँ पुरै सपोर्ट भयो जस्तो लाग्दछ हामीलाई। हो
एचिभ पनि पाउनु भयो। कन्क्लुड गरौँ है अब, किन लामो भयो।
यस,
ओभरअल सिक्किमलाई फाइदा भएको छ प्रजातन्त्र पाएर या नोक्सान भएको छ, कसरी कन्क्लुड गर्नु चाहन्छ?
होइन डेफिनेटली अब नो डाउट अब सब अहिले यो समय अनुसार law is also dynamic, everything is changing होइन। अब प्रजातन्त्र is a natural course of thing process हो ल। त्यसले गर्दा डेफिनेटली अब त्यो चाहिँ जनताको भावना हो नि ल, भावना भएर प्रजातन्त्र आएर सबले अपर्च्युनिटी खुल्ला छ अहिले, र त्यसले गर्दा डेफिनेटली फाइदा भयो ल। तर अब अपर्च्युनिटीले चाहिँ अपर्च्युनिटी चाहिँ हामीले मात्र होइन अरूले पनि दियो ल। अब सिक्किम चाहिँ एउटा पिसफुल जग्गा, एउटा वेदर पनि राम्रो हुँदा चाहिँ यहाँ चाहिँ डेस्टिनेसन फर जब सिकर जस्तो भइहाल्यो ल। अब हामीले सारा इन्डियाको जो अनइम्प्लोइड त्यो चाहिँ हामीले यहाँ चाहिँ ल्याएर चाहिँ पाल्नु सक्दैन नि ल। त्यो चाहिँ हामीले ठुलो च्यालेन्ज भयो ल। प्रस्पेरिटी काम भयो, अलिअलि सर्ट टर्म फाइनेन्सियली स्ट्रङ हुँदा चाहिँ हामीलाई त्यो अब भन्नु मतलब चाहिँ अब इन्फ्लक्स बढ्यो। अब केही कारणले हामी आफै पनि सबै त्यो कम्फर्ट जोनमा बस्ने भएर चाहिँ तपाईँको यो इन्फ्लक्स बढ्यो। अनि त्यसले त्यो चाहिँ अब सबसे ठुलो प्रब्लम छ हामीले डेमोक्रेसीले चाहिँ त्यो पनि एउटा उहाँले पनि डेमोक्रेटिक राइट हो आउनु जानु, त्यो चाहिँ एउटा समस्या छ ल।
समस्या आएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
Last thank you very much ल।
आजको पोडकास्ट हामी यहीँ अन्त गर्न लागिरहेका छौँ। अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ। नमस्कार।